एउटा गाडी रोकेर बसेको थियो चोकमै, त्यो कुमार चोकमा।
हो।
अनि उताबाट त्यो रोकेर उतैबाट आएको गाडी रोकेर बसेको, मैले सुइँ ल्याउँदाखेरि त अगाडि टिप्पर आइदियो के।
आमा, भिमात बजार हेर्दाखेरि कस्तो छ अहिलेको राजनीति?
ए यस्तो रहेछ। अहिले चाहिँ कुरा गरे अनुसार पनि यो कुन पार्टीको रहेछ भनेर बुझ्छु अहिले चाहिँ।
ए हो र?
आउँथ्यो पहिला पहिला एक सुकाको पनि 5वटा त्यो पिपल गेडी आउँथ्यो नि त होइन।
हो, आउँथ्यो आउँथ्यो।
हाम्रो बाबा छुट्टी आउँदाखेरि पुरै नाटक सिकाएर पुरै नाटक नचाउँथ्यो। हामीलाई एकचोटि नाच्नु सिकाएन अनि नाच्नै जान्दैन।
घर व्यवहार चलाउनु कतिको गाह्रो लाग्छ?
थाहै भएन बच्चा भएको हो त्यस्तो के हुर्केको त्यति थाहा पाएन होइन। पहिलाको भन्दा त अहिले त जुन कार्यक्रममा गयो नि महिलाहरूकै उपस्थिति धेरै हुन्छ होइन र, पुरुषहरूको त सबै बाहिर बाहिर हुन्छ, कता हुन्छ होइन। कति के इन्ट्रेस्ट लगाएर बोल्छ नि कुनै कुनै कुराहरू, अनि अघि बढेको देख्दाखेरि एकदम खुसी लाग्छ कि।
ठुलो लेभलमा पुग्नलाई महिलाहरूलाई गाह्रो?
ठुलो लेभलमा त गाह्रो छ नि। अनि त्यो भाइ र म भयो भने चाहिँ कोही पनि चाहिँदैन क्या हामी परिवारमा के। तर मेरो लागि चाहिँ मेरो नन्दहरू थियो कि दुइटा, अन्जु मन्जु भन्ने के।
ए हजुर हजुर, आफूले आफूलाई आँट्न नसक्नु भएको हो कि होइन भयो भन्ने छोडिदिनु भएको?
होइन होइन होइन, त्यस्तो होइन।
Jashan Asia, connection with the world.
Hello everybody, नमस्ते सबैजना साथीहरूलाई ज्यासन एसिया पोडकास्टमा welcome गर्छु। मेरो नाम आयाङ श्रेष्ठ। सधैँ जस्तै हामी भिडियो त सर्ट लिइ नै राखेको हुन्छौँ, पडकास्ट लिइ नै राखेको हुन्छौँ। आज एकजना यस्तो लेडी हुनुहुन्छ, यस्तो एकजना दिदी हुनुहुन्छ, उहाँलाई दिदी भनेर सम्मान गरेँ मैले, उहाँले चाहिँ आन्टी भन्नुपर्छ भन्दै हुनुहुन्छ होइन, तर पनि I love to like उहाँसँग कम्युनिकेसन गर्न एकदम इच्छुक हुँदाखेरि चाहिँ उहाँ मलाई अति नै मनपर्ने व्यक्ति, अनि लाइक उहाँको बोल्ने शैलीदेखि लिएर हामीप्रति गर्ने जुन व्यवहारहरूदेखि हरेक कुराहरूमा उहाँको एउटा पोजिटिभनेस, एउटा चाहिँ आफूप्रति सकारात्मक सोच हुन्छ नि, झल्किने टाइपले भएर पनि होला अति मनपर्ने। र उहाँ अब विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध, पोलिटिक्समा पनि एकदमै इन्भल्भमेन्ट हुँदाखेरि चाहिँ लेट्स उहाँको बारेमा चाहिँ स्टोरीहरू कभर गरौँ भन्ने हिसाबले चाहिँ आज मैले उहाँलाई चाहिँ बोलाउने एउटा दुस्साहस गरेको छु। त्यो हुँदाखेरि चाहिँ आज मेरो माझमा, हामी माझमा हुनुहुन्छ, हामी ज्यासन एसिया पोडकास्टमा चाहिँ सुजन राणा दिदी हुनुहुन्छ। दिदीलाई नमस्ते र ज्यासन एसियामा चाहिँ मैले स्वागत गरेँ।
नमस्ते हजुर, धन्यवाद।
ठिकै छ नि है, अब त एकदम आनन्द, त्यस्तो धेरै गाह्रो फिल त भएको छैन है?
हजुर
तर पहिलोचोटि क्यामेरा हो र यो यसरी होइन होला, यो गरिसक्नु भएको छ भनेपछि त टेन्सनै छैन नि।
होइन
मलाई तपाईँसँग चाहिँ अब हामीले अफेयरमा अहिले पनि भन्दै नै थियौँ हामी कहाँबाट सुरु गर्ने भन्ने कुरा, म त्यो फोटैबाट सुरु गर्छु। तपाईँको फोटो आजभन्दा सायद मैले 6-7 महिना अगाडि होला हेरेको जस्तो लाग्छ त्यति बेला समयमा।
होला।
अनि मैले चाहिँ हजुरलाई माथिपट्टि गुम्बा बनाउँदाखेरि बनिसकेको उद्घाटनको बेलामा पनि मैले तपाईँसँग चाहिँ म कुरा गर्छु भनेको थिएँ। त्यो पुरानो फोटोमा सायद डिस्प्लेमा पनि राखिदिन्छु, अब साथीले हेर्नु होला। त्यो एकदमै सायद तपाईँले मन्दिरमा गएको भन्दै पनि हुनुहुन्थ्यो, मन्दिर बिहेमा जाँदाखेरि त्यो पिङ्क कलरको साडी कस्तो थियो।
होइन, मन्दिरमा बिहामा हो। हजुर,
अनि मलाई त्यो फोटो कस्तो थियो भने जस्तै रातिको साँझ पख मोबाइल चलाउँदा गर्दा खै के एकदमै आफूलाई मन भारी भएको जस्तो, कता कता अलिकति बोल्न मन नलागे जस्तो बेलामा त्यो भिडियो आयो। अनि एउटा त्यो मिठो पुरानो गीत थियो क्या, मैले गीत बिर्सिएँ। अनि
मेरोमा तिमीलाई
हो त्यो त्यही यस्तै कुन गीत थियो। अनि मलाई चाहिँ त्यो भिडियो मैले लगभग लगभग 1 घन्टा नन यत्तिकै छोडेर सुनेको हो। अनि के लाग्यो त्यो तपाईँको फोटोले कस्तो लाग्यो भने नि, त्यो जमानामा कस्तो हुनुहुन्थ्यो, त्यो जमानामा तपाईँ अब अहिले त अब एउटा हिसाबले उमेर पुगिसक्दाखेरि, तर पनि चाहिँ एउटा उमेरमा 16 वर्ष जवानीमा भने जस्तो टाइममा कस्तो राम्रो हुनुहुन्थ्यो होला भन्ने टाइममा चाहिँ त्यो फोटो अति नै मन परेको। त्यो फोटोबाटै जाउँ न, त्यो कहिले खिचिएको थियो, के समारोह विवाहसँगै त्यति बेलाको माहौल, अलि त्यहाँबाट सुरु गरौँ न, मलाई त्यो फोटोबाट सुरुवात गर्नु मन लाग्यो।
त्यो फोटो चाहिँ मेरो जहाँसम्म लाग्छ मेरो भान्जीको बिहामा हो कि जस्तो लाग्छ। भन्नाले यहीँ हाम्रो यहीँ तलकै भान्जी के को बिहामा होला त्यो फोटो खिचेको।
हजुर।
मैले दुईवटा बाबुहरू भइसकेको थियो मेरो त्यतिखेर।
ए ए ए हजुर।
त्यतिखेरसम्म त पातलै थियो।
ए
अब त्यतिखेर त अहिलेको जस्तो मोबाइलमा अब खिचेर डिलिट गर्न पाउँथेन नि त होइन।
हो
क्यामेराले खिच्थ्यो, अनि क्यामेराले खिच्दाखेरि फोटो निस्क्यो।
अनि मलाई नि कस्तो मन परेको कि त्यो फोटो, अब आफ्नै सुरमा छ नि त, कतिखेर खिच्यो त्यो खिच्छु भनेर खिचेको फोटो होइन क्या त्यो, जहाँसम्म लाग्छ कसले क्यामेरा ल्याएको थियो त्यो पनि थाहा छैन है।
हो हो। हो हो हो।
अनि आफ्नै सुरमा हिँडेको, अनि ट्याक्कै हिँड्ने बेलाको छ नि त त्यो फोटो होइन। अनि त्यो फोटो अनि मलाई यस्तो हेर्दै जाँदाखेरि मैले एल्बम पल्टाएर हेरेको थिएँ त्योभन्दा 2-3 दिन अगाडि।
ए
अनि पल्टाउँदाखेरि कस्तो मन परेर अनि मैले त्यो मोबाइलमा त्यही फोटोमा फोटो खिचेँ क्या। अनि खिचेपछि अनि यसलाई मैले चाहिँ टिकटकमा हाल्नु पऱ्यो भनेर सोच भयो होइन। अनि पुरानो गीत खोज्नु पऱ्यो भनेको, अनि ट्याक्कै त्यो साँझ साँझको बेला थियो, अनि गीत पनि ठ्याक्कै त्यो मिरमिरेमा तिमीलाई भनेको गीत आयो। अनि मैले त्यो ट्याक्कै त्यसलाई उस गरेर अझै कति दिनसम्म ड्राफ्ट पनि राखेँ कि, अनि यो अपलोड गर्ने कि नगर्ने अब कोसँग सोध्नु र होइन।
ए ए हजुर। हो
अनि अब त्यति बुढोलाई पनि त्यति इन्ट्रेस्ट छैन त्यस्तोमा, अनि बाबुहरू आफ्नै तालमा हुन्छ।
हो।
अनि मैले फेरि त्यतिकै राखिराखेको थिएँ। अनि फेरि यसो हेर्दै जाँदा फेरि ड्राफ्टमा हेरेको त्यही भेटाएँ, फेरि अपलोड गरिदिन्छु यत्तिकै।
हो हो।
मैले फेरि कस्तो के अरे के भन्छ पुरा के भनेर भने मैले ओल्ड is gold कि के भनेर भन्दैछु नि त होइन।
ए ओल्ड is gold, हो हो हो। हो
अनि त्यो भनेर अनि फोटो पोस्ट गरेको ढ्याक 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 सब आयो। मलाई त पुरानो फोटोहरू मन पराउँदो रहेछ सबैले जस्तो लागेको के।
हो हो।
अनि त्यही हो
त्यो फोटो त साँच्चै नै मलाई चाहिँ त्यो फोटोमा मलाई किन पनि एउटा आफूलाई चित्त बुझ्यो, राम्रो पनि लाग्यो होला भने म गाउँमा जाँदाखेरि मेरो मम्मीको पुरानो फोटो हेर्न अति रुचाउँछु म। म हरेकचोटि जाँदाखेरि लगभग स्पेसली दसैँ तिहारमा धेरै समय भएको बेला चाहिँ अनि त्यही फोटो म त्यही फोटो हेर्छु, त्यही फोटो पल्टाउँछु, अनि लाग्छ क्या त्यो समयमा मेरो मम्मीहरू कस्तो हुनुहुन्थ्यो होला, त्यति बेला उहाँको जीवनचर्या कसरी चल्थ्यो होला भन्ने खालको सोच हुँदाखेरि पनि अनि त्यो कुराले पनि सायद रिलेट गर्यो होला जस्तो एक आपसमा मनलाई छोयो जस्तो पनि लाग्यो।
होला।
अनि त्यसपछि मनमा मलाई लाग्यो होइन सायद होइन होइन हुन्छ, तर हाम्रो मम्मी चाहिँ त्यस्तो फोटो खिच्नेमा सोखिन चाहिँ हुनुहुन्न, यहाँ त्यहाँ त पनि फोटो भनेर भनिदिनुहुन्छ।
मम्मी नि म जस्तै हुनुहुन्छ क्या होला है, मलाई नि भेट्न मन लाग्यो।
अनि फेरि त्यस्तो धेरै उ नभएर पनि, तर म चाहिँ एउटा कस्तो हुँदो रहेछ भने जस्तै मान्छेले भन्छ नि फोटो जाब भन्ने कुरामा नि राम्रो सम्झना हुँदो रहेछ क्या।
हुन्छ।
अब जस्तै तपाईँले एउटा के कार्यक्रममा तपाईँ एउटा सिङ्गल फोटो खिचिदिएको थियो नि तपाईँले, अनि तपाईँले चाहिँ पछि धन्यवाद भनेर मलाई गर्नुभएको थियो नि त्यो फोटो तिजको प्रोग्राम हो क्या।
ए तिजको प्रोग्राममा
अनि मलाई के लागेको भने, मलाई चाहिँ के लाग्छ भने कुनै पनि फोटो भनेको एउटा फोटो मात्र होइन क्या। तपाईँको त्यो फोटो मैले अब हुन त अरूले पनि खिच्नु भयो होला, तर मैले खिच्दाखेरिको समयमा मेरो लागि पनि एउटा सम्झना भयो, तपाईँको लागि पनि उहाँले चाहिँ भाइले खिचिदिनु भएको भन्ने हिसाबमा चाहिँ गर्दाखेरि अब अहिले खिचेको छौँ भने अब अलिक वर्षपछिको समयमा त हामी अब यति घर बसिराख्यो भने हेर्दाखेरि पनि ए यो फोटो त्यति बेलाको त्यो सम्झना भन्ने हुँदा मलाई चाहिँ त्यस्तो लाग्छ क्या। मान्छेले कसरी रूपमा लिन्छ, तपाईँले कसरी लिनुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
त्यही हो, म जुन ठाउँमा गएँ नि मैले एउटा फोटो चाहिँ लिएकै हुन्छु कि म चाहिँ फोटोको जस घुम्ने र अनि फोटो खिच्ने त सोकिङै हो मेरो चाहिँ।
होइन, तपाईँको त मैले भेटाएँ, मैले आजभन्दा एक वर्ष अगाडि टाइममा तिजकै कार्यक्रममा होला, मैले त्यति बेला आएर स्टेजमा आएर हजुरको फोटो खिच्दाखेरि पनि अनि तपाईँले हो कि कसले भन्नुभएको फोटो खिच्ने भाइ आयो, यो मलाई याद, यो याद छ क्या मलाई।
अब मैले हो यहाँको
हजुरले भन्नुभयो कसले भन्नुभयो याद भएन, त्यति झ्यास्स भनेको फोटो खिच्ने भाइ आयो भनेर अनि मलाई यस्तो खुसी मन खुसी लागेको कि ए मान्छेले चाहिँ मान्छे चिन्दै रहेछन् जस्तो टाइपको चाहिँ मलाई एकदम महसुस भएको कि।
होइन, मैले पहिले चिनेको थिएँ नि त तपाईँलाई, यो हाम्रो भिमादी एफएममै चिनेको थिएँ त्यतिखेर। अनि क्यामेरा जति पनि क्यामेरा बोकेको देख्छु नि त, अनि मैले भने अब यहाँको के अरे माथिको मास्टरको आशा बहिनीलाई के, अनि ओ हेर उता हेर्न, त्यो भाइले खिचिदिन्छ के भनेर मैले फेरि यस्तो इसारा दिएको थिएँ नि होइन।
होइन, तपाईँको त्यो फोटो सोखिन कसरी यति धेरै किन, मतलब हुन्छ नि अब कुनै कुनै मान्छे त फोटोप्रति उनै हुँदैन, तपाईँले चाहिँ त्यो फोटोहरू खिच्नु रमाइलो के खासमा सम्झनाको लागि हो कि यत्तिकै एउटा त्यो केही चिजहरू त्यो मुमेन्टलाई चाहिँ सम्हालेर राख्नलाई खासमा एकदम फोटोप्रतिको लगाव कसरी?
त्यही हो, अब हुन्छ नि त होइन, अब योभन्दा कति वर्ष अगाडि खिचेको फोटोहरू कस्तो कस्तो छ, अब अहिलेको यस्तो छ, हामी पछि कस्तो हुन्छ होला भन्ने हुन्छ नि त। अनि यो नयाँ ठाउँमा जाँदाखेरि अनि अब यो ठाउँमा त कहिले आउँछ र होइन, एउटा राखौँ न एउटा फोटो खिचेर, त्यो यादगार हुन्छ नि त, यो त हामी नमरिन्जेलसम्मलाई हुन्छ नि भनेर जस्तो लाग्छ।
हो
अनि नयाँ ठाउँमा गयो भने आऊ न फोटो खिचौँ, ग्रुपमा नि खिच्छु, सिङ्गल नि खिच्छु भन्छु मैले।
होइन, हजुर खिच्नु हुँदो रहेछ क्या। मलाई कहिले भने अलि अस्ति तपाईँ कता हो सफारी गर्न घुम्न पनि जानु हुँदाखेरि अनि घुमिराख्नु हुँदो रहेछ क्या साँच्चै नै। मैले यो तपाईँलाई टिकटकमा अति फलो गर्ने, अनि भिडियो चाहिँ तपाईँ बनाइहाल्नुहुन्छ पनि, अनि फेरि फोटो पनि खिच्ने, अनि लाइक ए होइन यो चाहिँ कुरामा कसो भने कतिपय छोरी मान्छेहरूलाई फेरि अब खासै घुमघाममा रुचि पनि हुँदैन, अब कुनैले अब कामले गर्दा नभ्याउने पनि होला। हजुर घुमिराख्दाखेरि चाहिँ ए उहाँ चाहिँ अब कामहरूसँगै घर व्यवहारहरू धानेसँग चाहिँ घुमघाममा चाहिँ बहुत इन्ट्रेस्टेड चाहिँ हुनुहुँदो रहेछ, रुचि रहेछ भन्ने चाहिँ मलाई होइन जानु नि पर्छ।
गइरहनु नि पर्छ कि फेरि कोही कोही ठाउँमा फेरि जानै अब भन्नाले कि कोही कोही ठाउँमा चाहिँ इच्छाले पनि जान्छ, कोही ठाउँमा फेरि बाध्यताले पनि जानुपर्छ कि।
त्यो पनि पर्छ।
मेरो घरमा चाहिँ मेरो बहिनीको यस्तो फोटो खिच्ने सोकिङ छैन, अस्ति त्यो दुप्चेश्वर जाँदाखेरिको मात्रै होला त्यो दिदी बहिनीको फोटो भनेको।
ए ए अँ अँ
अनि मेरो भाइ फेरि एकदम धेरै के क्यामेरामै फोटोग्राफकै लाइनमा थियो नि त, नर्जन राणा हो मेरो, अहिले चाहिँ पोर्चुगलमा छ।
भाइको नाम भनिदिनु न। ए अहिले कहाँ हुनुहुन्छ? ए हजुर हजुर।
अनि ऊ त फिल्मै बनाउने, गीत बनाउने, गीत के आफैले रच्ने हो, अनि फिल्महरू पनि आफैले लेख्ने हो क्या, सबै लेख्ने अनि डिरेक्टर नि आफै गर्ने हो, त्यो त्यस्तो खाले छ क्या भाइ चाहिँ मेरो।
ए ए
अनि त्यो भाइ र म भयो भने चाहिँ कोही पनि चाहिँदैन क्या हामी परिवारमा के,
हजुर दुईजना भए पुग्यो, किनकि विचार मिल्यो नि त दुईजनाको।
दुईजना भएपछि पुग्यो, विचार सबै मिल्छ के उसको र मेरो। अनि घुम्न जाने बेलामा नि ऊ र म भएपछि सबै रमाइलो हुन्छ, आऊ भन्यो होइन, त्यस्तै त हो।
हो होइन त्यो हुँदो रहेछ। मलाई चाहिँ अति नै राम्रो लागेको। तपाईँको त मिलिट्री आर्मीको फ्यामिली है, परिवार नै, तपाईँको श्रीमान इन्डियन आर्मी?
हजुर हजुर,
ए रिटायर भइसक्नु भयो?
रिटायर भइसक्नु भयो।
ए यो इन्डियन आर्मी भन्ने कुरामा मलाई फेरि आर्मी भनेको वर्ड, यो शब्द यति मनपर्ने कि कुनै समय ट्राई गरिएको थियो, अनि त्यसो हुन सकिएन। अनि हाम्रो फ्यामिलीमा पनि के चाहिँ छ भने आर्मीको चाहिँ भए नभए पनि पुलिसको फ्यामिली हो, अनि यस्तो रुल्स रेगुलेसन हुँदो रहेछ क्या, ल है यो नियममा चाहिँ बस्नुपर्छ, त्यो चाहिँ हुँदो रहेछ।
हुन्छ, त्यस्तो चाहिँ हुन्छ कि उनीहरू।
तपाईँको घरमा कतिको हुन्छ त्यो खाले माहौल?
हुन त पहिला उनीहरूलाई माथिको लेभलको मान्छेहरू भन्नाले साहबहरू हुन्छ नि त, सुब्दारहरू हेरे उनीहरूले ह्यान्डल गरेको हुन्छ उहाँहरूलाई होइन। अनि घरमा आएर नि त्यही रुल त खोज्नुहुन्छ अहिलेसम्म नै हो कि भन्नाले के टाइममा अब उनीहरूलाई बिहान उठ्ने बित्तिकै चिया चाहियो, अनि ब्रेकफास्ट चाहियो, अनि फेरि खाना एकदम ढिलो हुन्छ कि हाम्रो, त्यही भएर।
ए ए
अनि दिउँसो पनि त्यति खाँदैनौँ, अनि बेलुका पनि सबै त्यही अनुसार चाहियो सबै कुरा।
ए ए ए मान्छे त पुरै रुल्स रुलमा चाहिँ हुने रहेछ है।
रुल्स चाहिँ चल्छ भनौँ न।
एक हिसाबले पहिलेदेखि उहाँहरू त्यही माहौलमा अब समय बिताएको हुँदाखेरि
कति वर्ष त उनीहरू त्यसरी नै बस्यो नि त।
न सामान्य त कति वर्ष जति काम गर्नु के त्यसमा आबद्ध हुनुपर्ने रहेछ आर्मी रिटायरमेन्ट हुनको लागि?
होइन, आफ्नो उस अनुसार हो नि, लेभल बढ्दै गयो भने त 28 32 वर्ष हो क्या लास्ट जस्तो लाग्छ मलाई।
ए 32 वर्षसम्म?
हजुर, मेरो बाबा नै इन्डियन आर्मी नै हुनुहुन्थ्यो।
ए हजुर
हाम्रो बाबा चाहिँ अब क्याप्टेन भएर नि रिटायर हुनुभएको, अनि 28 वर्ष गर्नुभयो क्या हो, 28 वर्ष गर्नुभयो कति, अनि तर घरमा आउने बित्तिकै कति आएको 4 वर्षमै बित्नुभयो कि
ए हजुर। ए त्यो केही रोग केही बिरामी भएर कसो भएर?
भन्नाले जन्डिस रहेछ। अनि अब त्यतिखेर थाहा भएन भनौँ न, एकैचोटि रोगले च्यापेपछि मात्रै थाहा भयो, अनि उपचारको क्रममै बित्नुभयो।
हो हो। ए ए कति वर्षको हुनुभयो आमा?
अहिले आमा हुनुहुन्छ, आमा 76 वर्ष।
ए भनेपछि त
हामीलाई जे होस् हाम्रो चाहिँ आमाको विवाह भएर नै एकदम पछि भएको क्या हामी चाहिँ नै त 75 76 वर्षको हुनुहुन्छ नि त आमा, हाम्रो त बज्यै भन्न सुहाउँथ्यो होइन।
ए ए हो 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 हो।
अन्त चाहिँ मेरो भाइ त 42 साले हो,
आमामा भनेपछि त धेरै नै पछि।
एकदम पछि हुनुभएको के बिहा भएपछि पनि अब नेपाल भइन्जेलै बच्चै भएन रहेछ क्या आमाको।
हो।
अनि इन्डिया गएपछि बल्ल बाबाले इन्डिया लानु भएपछि बल्ल मलाई पाएको रहेछ।
ए ए तर यो इन्डियन आर्मीहरू कुनै पनि मिलिट्री फर्महरूमा लागेपछि चाहिँ सबभन्दा मनपर्ने भनेको चाहिँ डिसिप्लिन के, अनुशासित है एकदमै।
हुन्छ,
त्यो तपाईँको खैरेनी ब्यारेक छ नि त, खैरेनी टाइममा, अनि त्यहाँ ब्यारेकमा कहिलेकाहीँ पहिला पहिला स्कुलमा हुँदाखेरि चाहिँ ट्रेनिङ गर्न जाने, अनि एकजनाले गल्ती भएपछि अर्कोले पनि सजाय पाउने रहेछ।
हजुर, पाउँछ त्यो।
अनि बिचरा एकजना त्यो दाईलाई त्यो यसरी उल्टे सुल्टे सुल्टे यसरी रोलिङ गर्दै गर्दै बिचरा त्यो खैरेनीको चोकदेखि लिएर यतापट्टि कहाँ त्यो के अरे शिव मन्दिर आसपास छ त त्यहाँनिर पेट्रोल पम्प, त्यहाँसम्म चाहिँ गरेको देख्दाखेरि त आमा अनि बिचरा कति रोएको होला, कति दुःख होला जस्तो चाहिँ लाग्थ्यो क्या मलाई।
हजुर हजुर, हामीलाई नि, मलाई नि त्यस्तो के भन्नाले हामीलाई नि थाहा थिएन नि त, लाउरे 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 मात्रै भन्थ्यो।
हो
अनि पछि हामीलाई लग्यो नि त उता, मलाई लगेपछि अनि एकचोटि चाहिँ ट्रेनिङको भन्नाले ट्रेनिङ सेन्टरको माथि लानुभएको थियो।
हो हो
अनि के गल्ती गर्नुभयो होइन, अनि तर अब आफूभन्दा माथि लेभलकै सरहरूले होला है, अनि बुटले यसरी गोदेको, मलाई त कस्तो माया लागेर म त मेरो छोराहरूलाई भर्ती बनाउँदिनँ नि भनेको, नभन्दै बनाइनँ मैले त।
हो हो बिचरा होइन, तर त्यहाँभित्रको रुल्स हुँदो रहेछ के।
तर त्यस्तो के म कति दुःख हुँदो रहेछ, म त बनाउँदिनँ भनेको, त्यस्तै भयो नभन्दै उनीहरूले नि एकचोटि बन्छु नि भनेन, मैले फोकस पनि गरिनँ कि।
त्यो मनैबाट त्यो गर्दिनँ भन्ने हिसाबले आएर पनि होला सायद।
म खै होला, खै मलाई त्यस्तो भन्नै आएन के। सानो छोरालाई त एकचोटि ट्राई गर्न त भनेको थियो होइन, तर ठुलो ठुलो त मेरो फुटबलमा पनि एकदम रुचि छ के। अनि जहिले नि स्कुलहरूमा पनि फुटबलमा एकदम धेरै मेडलहरू ल्याएको थियो, तर उसलाई ल न ट्राई गर भएको भए हुन्थ्यो कि, तर सानो चाहिँ अलि मोटो, सानैदेखि मोटो हो।
हुन्थ्यो कि है।
अनि
एउटा परिवारको लागि कुनै पनि परिवार राम्रो सुखी परिवार हुनको लागि चाहिँ परिवार ठुलो महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ दिदी। कुनै पनि परिवारलाई सुखी राम्रो सबैजना हाँसी खुसी देख्नलाई चाहिँ परिवार एकजुट भएको चाहिँ अलि एकदमै हुनुपर्दो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ।
हुनुपर्छ, त्यो त हुनुपर्छ।
त्यस्तो तपाईँकोमा चाहिँ कतिको छ, जस्तै तपाईँको श्रीमानले तपाईँको बाबुहरूले कतिको जस्तै कुनै कुनै कामहरूमा तपाईँ हिन्डुल गर्नु पर्यो, सोधपुछ गर्नु पर्छ पर्दैन, अनि गयो भने के कस्तो प्रतिक्रिया के दिनुहुन्छ?
होइन, म भन्छु, म यस्तो ठाउँमा जाने हो भनेर जहिले पनि भन्छु।
हो?
मलाई अब म फलाना ठाउँमा मिटिङमा छ भन्यो भने मेरो श्रीमानले पनि पुर्याइदिनुहुन्छ त्यहीँ।
ए ए हजुर।
अनि छोरालाई पनि ल फलाना ठाउँमा मेरो मिटिङ छ पुर्याइदेऊ न बाबु भन्यो नि पुर्याइदिन्छ। पहिला पहिला त झन् दाइ नहुँदा कि मेरो श्रीमान नहुँदाखेरि त हामीसँग स्कुटर नै थियो अनि बाइक पनि थियो है, अनि मैले चलाउँथेँ के, लाइसेन्स त छैन तर नि चलाएर मिटिङ सिटिङमा जान्थ्यो।
ए हो।
अब अहिले दाइ आउनु भएपछि अनि दाइले आफैले चलाउनुहुन्छ, अनि फेरि म ढिलो हुन्छ नि त, ढिलो भएपछि फेरि ए छिटो ल्याऊ भन्छ नि त, हामी भुल्नुपर्छ है त्यसो भनेको। अहिले त झन् चलाउनै छोडिदिएँ,
होइन, चलाउँदा त राम्रो हुँदो रहेछ नि, तर कस्तो पनि रहेछ भने फेरि यही कुरामा
लाइसेन्स निकाले छैन, गाह्रो हुन्छ नि त।
लाइसेन्स निकाल्न नि गाह्रो पनि हुँदो रहेछ। फेरि मैले कति ठाउँमा फेरि कतिजना अब यो टपिकमा फेरि छोरी मान्छेहरू कतिजना दिदीबहिनीले हेर्दाखेरि गाली पनि गर्नु होला। हल्का जाने भएपछि अनि ह्यान्डल समातिहाल्नु हुँदो रहेछ क्या छोरी मान्छेहरूले होइन। अनि एक दुईचोटि चाहिँ मैले मेरै अगाडि बिचरा अनि चलाउँदा चलाउँदै अब त्यो भर्खर अब त्यो नराम्रो नसोचिदिनु कसैले पनि, भर्खर त्यो अलिकति कपाल मिलाएको हुँदो रहेछ, अन्त हावामा हुर हुर जाने रहेछ क्या। अनि त्यसपछि बिचरा यता र उता हेर्दा बिचरा त्यो एकचोटि हाम्रो यही शान्तिनगरबाट ठ्याक्क त जाने बेलामा घ्वाप्प नालीमा गयो।
के
अनि त्यो अनि एक दुईचोटि हुँदाखेरि त्यो कन्फिडेन्स नभए पनि खै किन किन कुनै अब हामीले चलाइराख्नु र अनि कुनै फेरि खतरै राम्रो चलाउनुहुन्छ, तर चाहिँ नि अलिकति कन्फिडेन्स नभइकन चलाउँदाखेरि चाहिँ कहिलेकाहीँ अलिकति झन्झटिलो चाहिँ हुँदो रहेछ क्या, आफूलाई गाह्रो हुने रहेछ क्या।
गाह्रो हुन्छ क्या, तर कोही कोही ठाउँ त लडी पनि हाल्छ नि होइन, मान्छेको सामु लडेपछि त झन् डर लाग्छ। डर लाग्छ भन्दा नि एकचोटि म ओम शान्तिमा लिएर गएको, अनि यो यहाँको भाँडा पसलको दिदी अनि मलाई पनि लैजाऊ भन्यो, अनि मैले डबल त हाल्थेँ हाल्न त होइन, तर नि एउटा गाडी रोकेर बसेको थियो चोकमै, त्यो कुमार चोकमा, अनि उताबाट त्यो रोकेर उतैबाट आएको गाडी रोकेर बसेको, मैले सुइँ ल्याउँदाखेरि त अगाडि टिप्पर आइदियो के।
हो। आमा
अनि टिप्पर ला म त के गर्ने के गर्ने भएर म त केही नगरेको, त्यो उतैबाट आउँदै थियो बिचमै रोकेर बस्थेँ।
बिच
डराएको नि, डर लाग्छ नि त है।
डर लाग्ने भयो होइन, डर लाग्छ त्यो
अनि त्यहाँबाट फेरि पछाडि मोटी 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 थियो, अनि अलिक ढलफल ढलफल भयो, दिदी झर्नु हजुर भनेर, अनि म त दिदीलाई त्यहीँ छोडिदिएर म एक्लै आएँ।
बिचरा। अच्छा, त्यति छोडेर हिँड्नुभयो?
आउनु है हजुर, म अलिक उस भयो के भनेर, गाह्रो गाह्रो जस्तो भयो भने म त्यहीँ छोडेर आइदिएँ।
ए अलिकति आफूलाई गाह्रो चाहिँ महसुस भएन। ए बिचरा पछि केही भन्नुभएको भएन?
भएन दिदी तपाईँलाई अप्ठ्यारो, मलाई अलि उस भयो जस्तो लागेर म छोडिदिएँ दिदी भनेको त केही छैन।
ए अनि त ए बुझिदिनु भएछ उहाँले पनि। अलिकति यो तपाईँ त अरूभन्दा पनि परिवारको कुरा पनि गर्दैछौँ, अलि सङ्घ संस्थामा अलि धेरै हजुर आबद्ध भएको हामीले देख्छौँ। कति कति ठाउँहरूमा तपाईँ आबद्ध हुनुहुन्छ? सङ्घ संस्था मगर सङ्घमा भन्नुभएको छ, बुद्धको गुम्बा बिहारकोमा पनि हुनुहुन्छ, अनि तपाईँको अनि अब तपाईँको क्षेत्रीय के भन्नुभयो अहिले फेरि बिर्सेँ मैले, प्रतिनिधि के हो, उहाँ पनि हुनुहुन्छ, कङ्ग्रेसको हुनुहुन्छ।
बुद्ध विहारको समितिमा छु, समितिको सदस्यमा, क्षेत्रीय प्रतिनिधि हो नेपाली कङ्ग्रेसबाट।
कुनै पनि सङ्घ संस्थामा आबद्ध हुँदाखेरिको दुःख कतिको छ, रमाइलो कतिको छ, सिक्ने कुराहरू कतिको हुँदो रहेछ, साथीभाइहरूसँगको एउटा सञ्चार, एउटा चाहिँ आदान प्रदानहरू, बातचित कति कस्तो हुँदो रहेछ?
यस्तो हो, अब घरमै बसेर त कसैलाई पनि थाहा हुँदैन नि त होइन। कुनै पनि संस्थामा जोडेपछि चाहिँ मान्छेलाई अब जानिन्छ, धेरै कुराहरू जानिन्छ। अब केही थाहा नभएको कुराहरू पनि संस्थामा गएपछि एउटाले एउटाले बोल्दाखेरि थाहा हुन्छ नि त। अब ल है यो यस्तो रहेछ भन्ने कुरा पनि बुझिन्छ, साथीभाइ पनि चिनिन्छ। अब त्यस्तै हो,
मजा हुन्छ है,
रमाइलो लाग्छ मलाई चाहिँ। धेरै घरै बसिरहन सक्दिनँ के, यताउता भएपछि।
ए हो,
अनि मिटिङ छ भने म भ्याएसम्म चाहिँ छुटाउँदिनँ के, भन्नाले कसैले मिटिङ छ आऊ भन्नुहुन्छ नि त, त्यो चाहिँ मैले भ्याएसम्म छुटाउँदिनँ, म चाहिँ टाइम दिन्छु कि मिटिङलाई चाहिँ।
ए अहिले बिहान पनि तपाईँ मिटिङै सकाएर आउनुभयो अरे।
हुन्छ, त्यो त मेरो आफ्नै आमा समूहको मिटिङ थियो। म त्यो समूहमा चाहिँ मै अध्यक्ष छु भनौँ न।
ए हजुर। ए ए ए
अब आफैले गर्नु पऱ्यो त्यो त झन् होइन, आफै खटिनु पऱ्यो, अब सुरुबाटदेखि लास्टसम्म आफै बस्नु पऱ्यो।
हो, यो सङ्घ संस्थामा है मलाई सबैभन्दा अब केटा मान्छेहरूको नि होला सरसापट्टि, तर छोरी मान्छेहरू जस्तै यो ढुकुटी खेल्ने भन्छ, के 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 भन्नुहुन्छ नि त। अनि सङ्घ संस्था बसेपछि समयमा सानसानो महिना महिनामा बस्ने, पैसा जम्मा गर्ने, यो कस्तो छुट्टै खाले हुने, फेरि ऋण पनि माग्दा पनि चल्ने, ऋण दिन पनि मिल्ने, त्यो छुट्टै हुँदो रहेछ क्या। हाम्रोमा यस्तो हुँदैन क्या, केटा मान्छे यस्तो हुँदैन, छोरी मान्छे यस्तो चाहिँ अलिकति फरक लागेको क्या।
मिटिङ हाम्रो पनि समूहमा मिटिङ छ। अब मिटिङ मात्रै भन्दाखेरि मान्छे जम्मा हुँदैन नि त होइन। एउटा त्यो चाहिँ मासिक लेभी उठाउन छ भनेर अब धेरै त होइन, हामी 100-100 रुपियाँ उठाउँछ, मेरो लेभी तिर्नु छ भनेर आउँछ नि त मान्छेहरू, कति काम छोडेर नि मेरो यस्तो तिर्नु छ भनेर एउटा पासबुक बनाइदिएछ होइन।
ए हजुर हो। ए ए
पासबुक र अनि पैसा लिएर आउनुहुन्छ, अनि कोही टाइम छ भने बस्नुहुन्छ, कोही चाहिँ ल मेरो यस्तो काम छ भन्यो, अब आफ्नो पैसा तिर्यो अनि जानुहुन्छ।
त्यो उठाएको
त्यही हो। त्यो उठाएको पैसा चाहिँ हामीले ब्याजमा राख्छौँ। अनि अब हामी त आमासम्म भएपछि त त्यो मागी खाने भाँडो जस्तै हुँदो रहेछ के, अब लौरे आएको देख्नु हुँदैन होइन कसैको।
ए हो, ए हजुर,
अब हाम्रै समूहभित्रको बिहा बटुलमा पनि नचाउँछौँ हामीले, अनि अब कोही लाउरे आउँदा नि नचाउँछौँ, पूजा आजामा सबैमा नचाउने हो।
ए हजुर।
अनि सब पैसा, त्यो पैसा पनि कलेक्सन गरेर हामीले एउटा आमा समूहको भवन पनि निर्माण गरेछौँ।
कता कतापट्टि?
यहाँ नवनिर्मित आमा समूह छ नि, यो सरस्वती मन्दिर तल के, त्यो हाम्रो नवनिर्मित आमा समूहको हल हो क्या त्यो।
ए हजुर हजुर हजुर। ए ए ए ए ए
सानो एउटा नेवार समाजको माथि छ, हामी चाहिँ अलि तलपट्टि छ। त्यो पनि हामीले हामीसँग पैसा धेरै त थिएन, अनि उसमा वाडामा जाँदाखेरि पुरै त दिनु भएन, त्यो चाहिँ 60-40 कोमा बनाएको के।
ए ए यहाँ उसले हाम्रो संसार आउँदाखेरि पनि 60-40 को धारणा अनुसार भनेर चाहिँ भन्नुभएको थियो।
हजुर, त्यो चाहिँ 60-40 कोमा बनाएको। अब पनि फेरि अझै धेरै निर्माणहरू त गर्नु छ होइन, तर अहिले फेरि यो संस्थाहरूलाई नदिने भन्ने नियम रहेछ नि त होइन, कुनै पनि अब समूहहरूलाई यस्तो नदिने भन्नुभएको रहेछ। हाम्रो पनि अधुरै छ काम चाहिँ।
भिमात बजार तपाईँ विवाह गरेर यहीँ हामी तपाईँको त माइत नि यहीँ छाङपाटन भन्नुभयो होइन?
छाङ माथि, छाङ हाम्रो थर्पु माथि हो।
ए
अहिले चाहिँ थर्पुमा छौँ। अहिले पहिला गाउँमा त यहाँ पिपलथोक भन्ने ठाउँ हामी एकदम प्रख्यात चिनिने ठाउँ चाहिँ डाकु भन्थ्यो।
ए ए ए
अनि हाम्रो चाहिँ नेवार गाउँ र मगर गाउँ सँगै थियो कि, नेवार गाउँमै हुर्केको म नि, मगर भए पनि।
अनि त्यही भएर त हजुरलाई मैले भने नि त हजुर एकदम आफ्नो जस्तो लाग्छ भन्ने कारण त्यही त्यो नेवारै टाइपको पनि भएर। भिमात बजार तपाईँ एक हिसाबले अब सङ्घ संस्थामा नि आबद्ध, पोलिटिकलले पनि हुँदाखेरि समयमा भिमात बजार कतिको परिवर्तन भएको मान्नुहुन्छ? पहिलाभन्दा धेरै नै परिवर्तन भएको हो? पहिला कस्तो थियो नि भिमात?
मेरो बिहा भएर आउँदाखेरि त हामी त यो डाँडाको बाटो ल्याएको हो क्या मलाई बिहा गरेर ल्याउँदाखेरि यो डाँडा डाँडा पुरै बोकेर लिएर आएको।
यहाँ माथिपट्टि? हजुर।
मलाई त भन्नाले पहिला अहिलेको जस्तो त त्यो यस्तो के अरे घुम्टो ओढ्थेन नि त, पुरै पछौडा झम्मै ओढ्थ्यो होइन।
ए ए हो हो हो।
त्यसरी त्यो चामदानीमा बसेर आएको कि त्यति टाढाबाट ढाडै दुखेर आमा कहिले आउँछ कहिले आउँछ, त्यो चिमखालको ओह्रालो कसरी झाऱ्यो होला भनेको मैले पछिपल्ट म हिँडेर जाँदाखेरि के कस्तो गाह्रो हुन्थ्यो नि त।
आमा।
त्यतिखेर त मोटर चल्थेन यहाँ, पुलपारीसम्म एउटा दुइटा जिप आउँथ्यो। अनि यो क्याम्पस रोड छ नि अहिले पुरै जङ्गल के, त्यो कुरो घारी थियो, टाप्रे घारी र कुरो घारी।
ए, त्यो यस्तोमा लाग्ने कुरो हो।
त्यस्तो थियो। हामी त अलि ढिलो के अब गाडीबाट आयो भने के अलि ढिलो भीमा त को पुल पारी झारिदिन्थ्यो नि त। आउन डर लाग्थ्यो, हिँड्न डराउँथ्यो कि डर लाग्थ्यो कि त्यतिखेर।
त्यस्तो थियो है। कति समय बिहा भएको हजुरको?
मेरो 48 सालमा
48। ओहो,
सानैमा बिहा भएको नि।
तपाईँको 48 भन्दा त तपाईँ म जन्मिनुभन्दा 2 वर्ष अगाडि हजुरको विवाह भएको रहेछ। हामी अझै पनि याद गर्छु, बोक्सानको त्यो गुन्द्रीफानी खोल्सा भन्ने छ क्या, एउटा ठाउँ छ, त्यहाँनिर चाहिँ पूर्वको दाईहरू अङ्कलहरू भनौँ त्यति बेलाको समयमा आएर चाहिँ उहाँहरूले त्यो पुरा गन हानेर फोरेको याद हुँदाखेरि चाहिँ अब हामी त्यो समयमा हुँदाखेरि त तपाईँको त झन् मलाई त त्यो परिवेशमा त्यो समय चाहिँ कस्तो होला भन्ने चाहिँ अब त्यो इमेजिनै नगरौँ हो।
होइन, हामीले नि बिर्सिसक्यो कि यो ठाउँ, यो क्याम्पस रोड देख्दाखेरि के यस्तो अब पुरानै जमाना जस्तो लाग्छ कि आफू आएको पनि होइन।
हो हो।
अब त्यही मेरै जमानामा हो नि त, मेरै पालामा हो नि त त्यो, त्यस्तो यहाँबाट हिँडेर जान डर लाग्ने, घरै थिएन एउटा नि।
एउटा पनि थिएन।
थिएन।
कति कति घर थिए, कहाँ कहाँ थिए त्यति बेला?
यो के भन्छ यो के लखनचोकमा थियो नि, लखनचोकमा सानो सानो घर थियो, लखनचोकसम्म चाहिँ थियो घर। अनि यतातिर त थिएन कि, घरै थिएन।
ए, यो अलिक घर बन्न थालेको, मान्छेहरूको आवत जावत गर्न थालेको कति वर्ष भयो त्यसो भने त? तपाईँ यहाँ आएपछिको लगत्तैमा देख्दाखेरि चाहिँ तपाईँ विवाह गरेर आएपछिको कति समयपछि चाहिँ मान्छेहरू बस्न थाल्नेका थिए लगभग?
मान्छे हामी बसेको भन्नाले कति, म कति 9मा, अच्छा होइन, कतिमा हो उसमा गएको, इन्डिया गएको, इन्डिया 2 वर्ष बसेर आउँदाखेरि त यहाँ पुरै घरहरू के त्यो जम्मै बनिभएको थियो कि फेरि।
ए ए अँ
2 वर्ष मात्रै बसेको म, आउँदाखेरि त त्यो सानो सानो घरहरू परे। त्यो पहिला चाहिँ ओगटेको जग्गा अनि फेरि बस्नुपर्छ भनेर रहेछ, सबै बनाएको थियो कि त्यतिखेर, फेरि बनाएर बसिरहेको थियो। ए कति छिटो 2 वर्षमै कति धेरै परिवर्तन भएको जस्तो लागेको थियो कि। अनि त्यो पछि त सबै भइहाल्यो नि।
तर अहिलेको त यो जुन हिसाबले घरहरू बन्दा क्यार्दाखेरि चाहिँ
मैले के यता सोद्धाखेरि के म आफै के हाम्रो पालामा त कति धेरै के कति छिटो परिवर्तन भएको जस्तो लाग्छ के यो के होइन।
हजुर हजुर हजुर।
अब हाम्रो पालामा केही थिएन नि त, फोन पनि थिएन।
थिएन।
अनि यसरी हात हातमा फोन फिल्ममा मात्रै देख्थ्यो नि त हामीले होइन।
हो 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 हो
फिल्ममा देख्दाखेरि अब हामीले पनि त्यसरी फोन बोक्दाखेरि कस्तो हुन्छ होला भन्ने त मनमा त हुन्थ्यो नि त होइन।
हो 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 हो।
कस्तो हुन्थ्यो होला फोन, अब कसरी बोल्छ होला, टाढाबाट बोलेको नि कसरी आवाज आयो होला, त्यो भन्ने हुन्थ्यो नि त पहिला त। अब कति गाह्रो थियो पहिला त। हाम्रो पालामा त अब बिहा भएर अब त्यही पनि नचिनेको मान्छेसँग बिहा भयो होइन। अब त्यस्तो चिनेको होइन कि त्यत्तिकै दियो भनौँ न, अब जे श्रीमान पनि चिनिएन भनौँ न पहिला त।
ए अँ चिन्दै नचिने नै यत्तिकै है।
भन्नाले अब उहाँहरूले हेर्नुभयो, हेर्न नि गएको, हेर्न नि जानुभएको थियो नि त। अनि अब हेऱ्यो सबै कुरा कुरै गरेर भयो होइन, तर पनि श्रीमान को हो भनेर त के थाहा त, चिनेन नि त।
ए अँ
अनि त्यस्तो बेलामा बिहा भयो। अनि अब बिहा भएको कति, बिहा गरेर 15 दिनमै छोडेर जानुभयो।
ए अँ
अनि बुढासँग पनि त्यति राम्रोसित झ्याम्मियो होइन, छोडेर गइसक्नु भयो।
ए अँ
तर मेरो लागि चाहिँ मेरो नन्दहरू थियो कि दुइटा, अन्जु मन्जु भन्ने के नन्दहरू थियो।
ए हजुर हजुर हजुर।
मेरो माइतमा नि मेरो बहिनी र म सँगसँगै उत्रै उत्रै त्यो क्लासमा नि सँगसँगै भर्ना भएको क्या हामी, वर्षौँटै हो।
ए ए ए हजुर हजुर।
अनि एकैचोटि एक क्लासबाटै सँगसँगै भयो साथी, त्यही बहिनी भएको थियो। अनि यहाँ आएपछि फेरि उत्रै उत्रै अन्जु मन्जु भन्ने नन्दहरू भेटेँ कि।
ए हजुर।
म त श्रीमानसँग भन्दा पनि नन्दहरूसँग धेरै क्लोज भएँ कि, साथी भयो कि।
ए ए हजुर हजुर।
अनि कति हामी त साथी जस्तै थियौँ कि, सँगै खाने, सँगै सुत्ने, सँगै हिँड्ने, त्यस्तो भयो।
ए अँ
सबैले अब यिनीहरू त नन्द भाउजू कि के हो भन्थ्यो कि।
ए ए
हामी चाहिँ त्यस्तो के उनीहरूले नि भाउजू जस्तो के भाउजूको जस्तो व्यवहार नगर्ने, मैले नि नन्दको जस्तो व्यवहार नगर्ने कि, साथी साथी जस्तै।
हो ए ए साथी साथी जस्तो एकदम आनन्दै।
हामी त चाडबाडमा म माइत गएँ भने मेरो नन्दहरू म सँगसँगै जान्थ्यो।
आमा नि।
म एक हप्ता बसेँ नि, 15 दिन बसेँ नि, सँगसँगै बसेर आउने, त्यस्तो मिल्थ्यौँ भाइ हामी।
ए मजा रहेछ त। अलिक कता हुनुहुन्छ उहाँहरू अहिले?
अनि एउटा ठुलो नानी चाहिँ उता स्पेनमा हुनुहुन्छ। अब दुःखको कुरा अस्ति माइली अन्जु चाहिँ बित्नु भयो नि त क्यान्सर भएर।
ए ए हजुर।
अनि त्यतिखेर तपाईँले मलाई फोन गर्नुभएको थियो नि, त्यतिखेर चाहिँ हामी दुःखमै थियौँ कि कति क्यान्सर भएर 2 वर्षमै बित्नु भयो कि, भर्खर कति 43 वर्षको उमेरमा,
ए ए हजुर हजुर। ए त्यो उहाँ चाहिँ बित्नु भएको। ए भर्खरै है?
43 होइन 46 वर्षको
ए यति
त्यस्तो हुनुभयो। अब कस्तो लाग्छ कि अहिले पनि कस्तो सम्झिँदाखेरि के कस्तो लाग्छ कि सँगसँगै जहिले नि ऊ त झन् बिहा भएपछि घर गएन नि त, माइतमै बस्नुभयो, सँगै बस्यो, सँगै
ए हो, साथीभाइ यो
साथी जस्तै, साथी नै छुट्या जस्तो लाग्ने क्या अहिले सम्झिँदा नि के। तर त्यस्तो मलाई बित्या जस्तै लाग्दैन क्या अहिले पनि, सँगै छ जस्तै लाग्छ।
सँगै हुनुहुन्छ जस्तो लाग्ने। होइन, त्यो परिवारमा अथवा आफ्नो जीवनमा कोही एकदमै नजिक भइराखेपछि कुनै न कुनै व्यक्ति चाहिँ यसै कमी भएपछि चाहिँ लाग्दो चाहिँ रहेछ त्यही।
कस्तो कि सबैलाई कस्तो नमर्छ जस्तो लाग्ने, परिवारमा नराम्रो घटना घट्यो भने।
मैले फेरि कस्तो थियो नि त्यति बेला त्यो भएको कुरा अब कतिपयले चाहिँ कस्तो गरेर हुन्छ भने हाम्रो ठाउँमा फेरि मान्छे बितेपछि फोटोसोटो हाल्ने, भिडियोहरू हाल्ने चलन छ नि त अहिले, चलन चल्ती टिकटक सिकटकमा।
म त हाल्न नि सकिनँ,
अनि त्यसपछि त्यस्तो पनि
म त मोबाइल निकाल्न नि सकिनँ, हाल्न नि सकिनँ। अनि हामी मगर सङ्घबाट भेट्न गएको थियौँ उहाँ, उसको घर फेरि स्याङ्जा हो कि, स्याङ्जाको लामे डाँडा, चापाकोट नगरपालिका हो कि गाउँपालिका, चापाकोट नगरपालिकै हो क्या।
ए खै थाहा छैन होला।
त्यहाँ भेट्न गएको थिएँ। अनि एउटा फोटो बनाएर ल्याएको थिएँ, त्यो मात्रै हालेको, त्यही नै केही लेख्न नि सकिनँ, त्यो मात्रै पोस्ट गरिदिएको। कस्तो शब्दै नआउँदो रहेछ क्या है आफ्नो मान्छेहरू बित्दाखेरि त केही नि
होइन, त्यो आउँदैन नि दिदी, जस्तै कुनै मान्छे गएको छ होइन, त्यो बोल्नै आउँदैन क्या।
बोल्नै नआउँदो रहेछ क्या, त्यस्तो लाग्ने।
कस्तो भएको थियो भने एकचोटि यही कुरामा हाम्रो गाउँमा एकजना घरभन्दा मुनिपट्टिको एकजना कसको भने एकजना दिदीको भनौँ न, उहाँको परिवारको एकजना हजुरबुवा सासु ससुरा चाहिँ नि बित्नु भएको, ससुरा हो कि सासु बित्दाखेरि समयमा अब आफू त्यही गाउँमा जन्मियो हुर्क्यो हुँदाखेरि चाहिँ घरमुनिको त्यो नानी चाहिँ नि त्यो बित्नेको चाहिँ हजुरबुवा पर्ने हुँदाखेरि टक्कै बाटोबाट निस्किनु भयो। निकालेको बेला त्यो बच्चा यस्तरी रोयो कि है आमामामा। अनि मलाई लाग्यो, अनि त्यो मैले हेरेँ, त्यो म मलामी गएकोहरू कसैलाई त्यो मैले उहाँलाई जुन बुवालाई हो कि त्यो आमालाई पनि वास्ता गरिनँ, तर त्यो बच्चाले गर्दा कस्तो त्यो एउटा छुट्टै त्यो लगाव हुँदो रहेछ क्या। अनि त्यो हुँदाखेरि चाहिँ म फेरि भन्दाखेरि अब हुन त केटा मान्छे भने जस्तो म चाँडै त्यो मन म कमलो छु। अनि फेरि मलाई त्यसपछि मैले चाहिँ मास्क मुख यसरी चाहिँ नि हात छोपेर मैले चाहिँ अनि म पनि रुएको थिएँ क्या। त्यो कुनै मान्छे आफूसँग एकदमै झ्यामिएपछि चाहिँ गाह्रो हुँदो रहेछ भन्ने पनि लागेको। ठिकै छ, अब उहाँ नभए पनि तपाईँ हामी बिचमा हुनुहुन्छ, त्यही सम्झना नै भनेर भन्नु पर्यो, ठिकै नै छ। अब अलिकति हामी राजनीतितिर लागौँ है। अब क्षेत्रीय प्रतिनिधि भनेर तपाईँ भन्दै हुनुहुन्छ, तपाईँको जुन हिसाबले पदको हिसाबमा त एक हिसाबले कुनै पनि मान्छेलाई एउटा बिना कुनै एउटा क्षमता नभए त पाउने कुरो होइन नि त। तपाईँले त्यो एउटा चाहिँ क्षमता त तपाईँसँग रहेछ र तपाईँले पाउनु हुँदाखेरि समयमा अहिलेको समयमा नेपाली राजनीति एक हिसाबले प्रदेश क्षेत्रीय स्तरले हेर्दाखेरि पनि भिमात बजार हेर्दाखेरि पनि कस्तो छ अहिलेको राजनीति, तपाईँले आफ्नो ठाउँबाट बुझ्दाखेरि कतिको राम्रो गएको छ?
त्यस्तो त राम्रो र नराम्रो त अब एउटा हाम्रोबाट जितेको हाम्रै के अरे वडा अध्यक्ष भयो होइन, उहाँले त राम्रै काम गर्नुभएको छ।
हो हो हो।
अनि अब यसो भन्नुपर्दाखेरि चाहिँ उहाँ सँगसँगै म नि हिँडेको थियो होइन, हामी चाहिँ हार्न पुग्यौँ होइन, उहाँ मात्रै
ए ए ए हो। कति समयमा, कति वर्षको कुरा हो यो? कति समय वर्ष अगाडि?
यही के यसपालि के चुनाव वडा अध्यक्ष होइन, वडा सदस्य, खुल्ला सदस्यमा थियो म चाहिँ।
यही यसपालि वडा अध्यक्षमा ए सदस्यमा? ए ए कति मतले चाहिँ हार्नुभयो?
अनि हामी चाहिँ 100 कति मात्रै हार्यौँ, धेरै मात्रै
उहाँको त, उहाँ त अति कस्तो मजाले बोल्नु हुँदो रहेछ।
दाइ त दाइ हुनु भइहाल्यो। तर मलाई पनि मलाई लाग्छ के सम्झिँदाखेरि के, तर मलाई त्यो बेलामा यति धेरै मान्छेले चिन्थेन के, चिन्थेन होइन।
ए हजुर।
तर हाम्रो पार्टीले प्लस थर्ड पोजिसनको पार्टीले पनि भोट नदिएको भए मेरो त्यति भोट आउँथेन के, त्यति धेरै है।
ए हजुर।
अब त्यो जमानामा सुजन राणा भनेको को भनेर त्यति मान्छेले पनि चिनेको थिएन नि त, चिनेको थिएन र पनि अब जस मेरो साथीहरू चाहिँ थियो थिएन त, तर उहाँहरूले पनि दिनुभयो होला। तर धेरै भोटले चाहिँ हारेन जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो चाहिँ थोरै हजुर, हाम्रो मेरोमा चाहिँ त्यो बेलबहादुर दाइले जित्नुभयो, उहाँलाई पनि सम्मान छ
थोरै थोरै तल माथि मात्रै। बेलबहादुर भनेको त उहाँ जिलाङको होइन र?
होइन।
ए कतापट्टि?
यहीँको माथिको के डेनमार्क लाइनको होइन, उहाँले जित्नुभयो।
ए ए ए हजुर हजुर, मैले गल्ती उ भएछ। अनि मलाई चाहिँ बेलबहादुर भन्ने फेरि एकजना हाम्रो झ्यापै पर्ने पनि हुनुहुन्थ्यो कि त्यो बेला।
मगर यो भिमातमा मगर समुदाय त ठुलो छ नि त होइन, तर मगर मगर नजितेको भए जित्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पनि होला, राजनीति फेरि लास्टै हुन्छ नि त, मान्छेलाई म यो भनौँ भन्ने पनि मिल्दैन, अनि होइन भने पनि फेरि आफ्नो पार्टी त पार्टी नै भइहाल्नु भयो।
हजुर। पार्टी नै भएन।
तपाईँले अहिले साँच्चै हामी अफेयरमा कुरा गर्दाखेरिमा बच्चैदेखि कङ्ग्रेस है,
कङ्ग्रेसै हो, म त कङ्ग्रेसकै माल हो।
अनि अरू पार्टीको एमाले भनेपछि कसरी भन्ने जस्तो खालको यो कुरा अलिकति भनौँ न, मलाई बहुत मजा लाग्यो।
म अझ नि हामी त अब छाङमा त तल यहाँ चिमखानदेखि उहाँ के 1 नम्बरसम्मै पुरै के अरे डाँडै हो के, काङ्ग्रेसै हो नि त।
कङ्ग्रेस, कङ्ग्रेस नै।
अनि त्यतिखेर चाहिँ हामी नेवार मगरहरू सबै समुदायको पुरै काङ्ग्रेस हुन्थ्यो के अरे होइन। अनि यो जनजाति मतवाली हुन्छ नि, यिनीहरू त सबै कङ्ग्रेस हुन्छ होला भन्ने सोच्थेँ कि मैले। अब जाने नजाने भनौँ न, अब नौ कक्षामै हुँदाखेरि भर्खर आन्दोलन आएको कति 45-46 सालतिर होला होइन। त्यतिखेर पनि त्यो जानेर हो या नजानेर हो यत्तिकै के ल नेविसङ्घ जमाउनु पर्छ भनेर सङ्गठन गर्नुपर्छ भनेर हिँड्यौँ होइन। अनि हामी थर्पुको स्कुलमा पढ्ने, अनि मिटिङ हुन्थ्यो छाङको स्कुलमा, गैरा छाङको स्कुलमा।
आमामा, ओहो, हो हो।
यति धेरै डाँडा चढेर नै आउँथ्यो कि के को रसले आउँथ्यो त्यो पनि थाहा छैन। फेरि राजनीतिक भनेको त्यति बुझेको थिएन नि त त्यतिखेर त।
ए हो हो हो।
ल नेवी सङ्घमा हजुर नेवी सङ्घ सङ्गठन गर्नुपर्छ है भनेर त भन्यो। अनि सदस्य नै राखिदियो। अब समिति भएपछि त जसरी नै मिटिङमा त जानु पऱ्यो।
पर्यो पर्यो।
अब यताउता राजनीति अलिअलि बुझ्दै बुझ्दै गयो होइन। अब जे होस् त्यतिखेर मान्छेको मुखिन्जेल आफ्नो नाम भन्न नसक्नेले उठेर परिचय चाहिँ दिन सक्ने भएँ होइन।
ए ए ए हजुर हजुर।
त्यहाँबाटदेखि सुरु भएको के।
ए
अनि म त यहाँ आउँदाखेरि मेरो साथीहरू एमाले सबै काङ्ग्रेस जस्तै लाग्थ्यो जम्मैलाई के, अब जम्मै काङ्ग्रेस होला जस्तो लाग्थ्यो।
हजुर।
आफ्नो आफ्नो पार्टी हुँदो रहेछ होइन।
हो।
त्यस्तो त्यहाँदेखि चाहिँ अहिले चाहिँ ए यस्तो रहेछ।
त्यहाँदेखि चाहिँ अनि
अहिले चाहिँ कुरा गरे अनुसार पनि यो कुन पार्टीको रहेछ भनेर बुझ्छु अहिले चाहिँ।
ए हो र? ए बात गराएर नि चिनिन्छ?
अहिले चाहिँ चिन्न सक्छु भनौँ न। अहिले त थाहा हुन्छ नि त होइन।
ए त्यस्तो हुँदो रहेछ है, सायद होला, मलाई चाहिँ थाहा छैन।
जस्तो हुन्छ नि आफ्नो जुन पनि आफ्नो पार्टीको त यस्तो चासो लिन्छ नि त। ए कुराहरूमा गर्दाखेरि के हो चासो लिने, अब कुन पार्टीलाई कसरी चासो ल्यायो भन्ने कुरा थाहा हुन्छ नि त।
ए ए होला है, मलाई यो चाहिँ थाहा थिएन। अनि यस्तो पनि होला, हामी कुनै पनि विषयवस्तुमा प्रवेश गरेपछि आफ्नो इन्ट्रेस्ट कुरा भएपछि त्यो आउने होला क्या डिरेक्टली भन्ने कुरो जस्तो, त्यो पनि होला।
आफ्नै बुझ्यो त्यस्तै होला, हुन्छ त्यस्तो चाहिँ।
ए स्कुल पढ्दाखेरिको परिवेश कस्तो थियो?
स्कुल पढ्दाखेरिको हामी 5 कक्षासम्म हामी सरकारी स्कुलमै पढेको होइन।
हो।
5 कक्षासम्म चाहिँ कोलडाँडा हाम्रो गाउँबाट अलिक टाढा नजिकै थियो भनौँ न, कोलडाँडा स्कुल थियो। नाम पनि बिग्रियो त्यो कोलडाँडा सानो स्कुलको त। अहिले त मर्ज भयो क्या त्यो स्कुल।
ए हो,
हजुर, 5 कक्षासम्म थियो।
कुन चाहिँ स्कुलसँग चाहिँ मर्ज भएछ?
के हो नाम पनि भुलेँ क्या। अनि हामी चाहिँ थर्पुको मेन हाई स्कुलमा पढेको।
ए त्यति बेला खाजाहरू कस्तो कस्तो के के चिजहरू लैजानुहुन्थ्यो?
हामीले खाजाहरू अब मकै भुटेर लिएर हिँड्थ्यो नि त्यो। हामी त गाउँमै हुँदाखेरि त उकालो बिहान कति बजे 10 बजे त पुग्नु पऱ्यो होइन, घन्टी लाग्नुभन्दा अगाडि पुग्नु पऱ्यो।
पर्यो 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 पर्यो।
त्यतिखेर फेरि कडा थियो नि त्यो, अलिकति ढिलो भयो भने क्लासभित्र छिर्न पाउँथेन।
ए हो। ए
अनि छिट्टै जानुपर्ने। अनि बिहान हाम्रो त कामै गाउँबाट स्कुल जाने छ भने त बिहान उठेर पँधेरो टाढा थियो कि हाम्रो, फेरि पानीको दुःख थियो। एकखेप आमाहरूले त्यही पनि आमाहरू छिट्टै उठेर पानी भरेर गाग्रीमा राखिदिने के, त्यस्तो थियो नि त। यतापट्टिको अलि नजिकको पँधेरोमा त पानी नै पाउँथेन के।
ए
छिट्टै गएर धेरै गाग्री लिएर राखेर भरेर राखिदियो भने पायो, नै भने पछि चाहिँ कुरेर ल्याउनु पर्ने क्या, त्यस्तो थियो कि।
ए
अनि आमाले पहिल्यै गाग्रीहरू लिएर जानुहुन्थ्यो। अनि ल लिन जाऊँ भनेर हामी एक खेप दुई खेप, धेरै भनेको एक खेप दुई खेप पानी ल्यायो, अनि ड्रेस लगायो, भात खायो, दौड्यो। अनि आमाहरूले त्यही भुटेको मकैहरू के, मकै भट्टाहरू हुन्थ्यो नि त गाउँमा त, त्यसरी राखिदिन्थ्यो।
आमा। हजुर हजुर हजुर।
अनि त्यही पोको पारे गयो कि चाहिँ अब खाजा भनेको तरकारी र चिउरा हो कि।
ए
पहिला त कहाँ मोमो चाउमिन त थिएन नि त्यतिखेर त।
मोमो चाउमिन त धेरै नै भएको छैन नि आएको छ त।
धेरै नै पछि आएको नि।
अनि
हाम्रो पालामा त त्यही हो, खाजा स्कुलको खाजा खायो भने, पैसा लिएर खाजा खान गयो भने चिउरा र तरकारी, अनि घरबाट लग्यो भने पैसा 5 रुपियाँ, अब 2 रुपियाँको नि आउँथ्यो नि त त्यतिखेर त।
कति कति लानुहुन्थ्यो खाजा पैसा चाहिँ?
5 रुपियाँ, धेरै भनेको 10 रुपियाँ।
तपाईँले एक पैसा 50 पैसा जस्तो चलाउनु भएको थियो?
अँ भेट्यो नि हामीले, 5 पैसा नि भेट्यो।
हो, मैले चाहिँ नि मैले 50 पैसासम्म भेटेर अनि त्यो 50 पैसा 50 पैसा मिलाएर गएर चाहिँ चुइकम किनेको चाहिँ याद छ मलाई।
5 पैसा 10 पैसा। अनि अँ, आउँथ्यो पहिला पहिला एक सुकाको पनि 5 वटा त्यो पिपलगेडी आउँथ्यो नि त होइन।
हो, आउँथ्यो आउँथ्यो।
अनि 1 रुपियाँको सुन्तला मिठाई त कति 10 वटै आउँथ्यो क्या हो। आउँथ्यो त्यतिखेर हामीले भेट्यो 1 रुपियाँको।
हो है। त्यति बेलाको त समयमा यो हाम्रो बोक्सानको भन्ज्याङ भन्ने हाम्रो जुन त्यहाँ स्कुल छ, त्यहाँ मैले 4 कक्षामा पढ्दाखेरि समयमा केही हुँदैन थियो है, तर पनि अनि हाम्रो फेरि घरमा अब पैसा त्यस्तै हो, पाइँदैन थियो। अनि त्यसपछि बेलौती सुन्तला लयो खायो अनि घर आयो, हामी पनि भातै खाने टाइपको, धेरै उ चाहिँ थिएन, त्यस्तो चाहिँ थियो कि।
उम्,
त्यति बेला हामीले 5 रुपियाँको एउटा आलुचप चाहिँ भेटिन्थ्यो। अहिले चाहिँ त्यहाँनिर 10-15 कति रुपियाँ पुगेको छ, तर पहिला पहिला चाहिँ यस्तै नै हुन्थ्यो कि त्यो मकै लैजाने, भट्टा लैजाने, चिउराहरू भुटेर लैजाने।
उम्। त्यो सुन्तलाहरू बेलौतीहरू लग्यो भने त कहाँ दिउँसै खाएर भ्याउँथ्यो नि त्यो त, जाँदा जाँदै खाएर भ्याउँथ्यो। केटाकेटी त है, पछि भोक लाग्छ भनेर त कहाँ याद हुन्थ्यो त नि। भेटेपछि खाने, खान्थेन त सानोमा त।
मलाई फेरि देखाउन मजा लाग्ने कि, ल यस मेरो तिमीहरूले खाजा दिएनस् के अरे, इ म पनि खाँदैछु नि, त्यसरी चाहिँ देखाइदिने खालको चाहिँ थिएँ कि।
उम्। अनि अमिलोहरू पनि, अमिलो नुन खुर्सानी चुक त खाने चलनै थियो त्यतिखेर त है।
हो, त्यति बेला त अति नै थियो। साथीहरूले लिएर आउने क्या नि, एकजनाले ऊ चुक लिएर आउने, के अरे अचार लिएर आउने, अर्कोले के अरे चुक ल्याउने, चिनी ल्याउने।
थुप्रै कति रमाइलो हुन्थ्यो है त्यति बेला। चुक ल्याउने, चिनी ल्याउने।
आमा कम त मिठो पो हुन्थेन र।
त्यतिखेरको खुसी के म छुट्टै लाग्छ है।
मजा लाग्छ नि।
हामी कति अस्ति 5 वर्ष भयो होला त्यो एसएलसीको गेट टुगेदर पार्टी राखेको है।
ए ए ए
अनि पोखराको लेक साइडमा गएको, आफै बच्चा जस्तै हुँदो रहेछ।
ए हो र,
साथी साथी भेट्दाखेरि त्यही स्कुलीपन आउँदो रहेछ नि। साथी कि मेरो छोरा बच्चा नआउने रहेछ।
ए हो र, ए हो।
अँ मलाई त कस्तो खुसी लागेको।
कति वर्षपछि भेट्नुभयो तपाईँहरू साथीहरू?
म दुईचोटि गएँ म त्यो त्यस्तो पार्टीमा। तर के कस्तो त्यो पहिला पहिलाको साथीहरू देख्दा त त्यस्तै लाग्ने कि आफू।
तपाईँ कस्तो हुनुहुन्थ्यो नि त्यो बानी कस्तो थियो नि तपाईँको स्कुलमा हुँदाखेरि? चञ्चले टाइपको कि?
चञ्चले नै थियो।
हो
चञ्चले भन्नाले चञ्चले त थियो, तर अरूसँग त्यस्तो बोल्न सक्थेन नि म।
हो,
अँ बोल्न सक्थेन।
जस्ट यत्तिकै साथी साथी बिचमा मात्रै।
साथी साथी बोल्यो बोल्यो, नभए भने यसरी बोल्न सक्थेन कि कसैसँग पनि के।
ए ए
अरूले भने पनि गाली गरे पनि उत्तर दिन सक्थेन मैले।
आम्मा, अनि त्यहाँबाट अहिले चाहिँ कसरी त्यो परिवर्तन भयो त?
त्यस्तो थियो कि म कस्तो। खै थाहा छैन, आफै परिवर्तन हुँदो रहेछ।
भनेपछि साथीहरूसँग चाहिँ रमाइलो पनि गर्नुभयो। कति साथीभाइहरूको यसो कहिले कहिले भेट्दाखेरिको समयमा चाहिँ त्यो पुरानो दिनहरू सम्झेर चाहिँ बहुत मजा लाग्ने के, जस्तै स्कुलमा हामी यस्तै थियो है।
त्यही त, त्यही गेट टुगेदर पार्टीमा त हामी त अँधेरो भएको पनि थाहा नपाएको कि त्यो पहिला पहिलाको कुरा गरेर सम्झेर, अनि त्यही कुरा अरू कुरै छैन। के हो के हो त्यो पछिको कुरा छैन कि पहिलाकै कुरा गरे हाँसेर गयो।
मजा भयो भनेपछि मलाई तपाईँले भनिराख्दा मेरो साथीहरू सम्झेँ क्या। अब हाम्रो लगभग लगभग 12, 13, 14 वर्ष यस्तै भयो क्या हामीले।
अहिले पनि छ क्या हाम्रो 50 के 50 कटेको के भन्ने ग्रुप छ, अनेक अनेक मेसेजहरू पठाइरहन्छ, हँसाउँछ।
ए च्याटिङ स्याटिङ पनि हुन्छ।
हुन्छ।
ए रमाइलो रहेछ त त्यो भनेको त अति राम्रो हो नि, किनभने अहिलेको
50 कटेपछि रमाउला भन्ने छ क्या हाम्रो ग्रुप फेरि।
ग्रुप फेसबुकमा, अनि त्यो त रमाइलो हो नि, मजा नै भइहाल्यो नि।
हजुर।
अब त्यो भनेको त अहिलेको समयमा खासै यस्तो विवाह गरेपछि समय खासै मान्छेहरू यो ग्रुपमा साथीभाइसँग बस्न खोज्दैन नि त अहिलेको समयमा। तर त्योभन्दा राम्रो पक्षमा त मन पर्यो हजुरको त्यो कुरा, साथीभाइमा बिच्न क्यान बसेर क्यारेर होइन।
म चाहिँ छु।
तपाईँ यस्तो पनि होला, तपाईँ पनि त्यो साथीभाइप्रतिको लगाव भएर पनि होला, साथीभाइहरू भेटिराखौँ भन्ने जस्तो टाइपको चञ्चले टाइपको नानीदेखि लाग्यो भने त कहाँ जान्छ र नि, होइन त? त्यही हिसाबले पनि होला भन्ने कुरामा।
तर देख्दा होइन, अरूले देख्दाखेरि एकदम बोल्छ जस्तो अनि थियो, तर म गर्न सक्थेन कि पहिला के भन्छु भनेको कुरा नि क्लासमा नि भन्न सक्थेन नि उठेर, त्यस्तो थियो म त।
मान्छे त लास्टै गाह्रो तरिकाको हुनुहुँदो रहेछ। एकजना हाम्रो पनि एकजना स्कुलमा नानी छ।
अहिले म बिहा भएपछि चाहिँ अलिकति परिवर्तन भयो।
ए
अनि आमाहरूले पनि भन्छ कि पहिला घर के लास्टै छुच्ची के हो के, क्लासमा पनि छुच्ची नै थियो कि म एकदम।
बाडाङ बुडुङ पार्ने खालको।
अँ त्यस्तो छुच्ची, आमाले नै कसरी बदलाव भयो यो के, कसरी सुध्रियो जस्तो कुरा गर्नुहुन्थ्यो कि पहिला पहिला।
ए आमा।
मैले पछि म आफैलाई सम्झाउँदा नसम्झिने मान्छे, अनि अरूलाई सम्झाउँथेँ नि त मैले। बिहा भएपछि चाहिँ यस्तो गर्नुहुन्न यस्तो, कस्तो परिवर्तन, आमा कस्तो खुसी भएको थियो कि त्यतिखेर के।
ए
अहिलेसम्म भन्छ कि यति छुचु थियो यो, पछि चाहिँ यस्तो सबलाई सम्झाउने अब बुझाउने मान्छे भयो भन्नुहुन्छ। अहिलेसम्म कुरा गर्छ क्या।
होइन, त्यो हुँदो रहेछ कि दिदी, जस्तै स्कुल लाइफमा जस्तो सुकै जे भयो भने पछि व्यवहारमा उत्रेर उमेर झल्किँदै गएपछि होला।
त्यो गाउँको अन्त नि त्यो उसहरूले त अस्ति नै भेट्दाखेरि पनि दिदी कति पिट्नुहुन्थ्यो है तपाईँले मलाई, त्यो अलि मन नपरेर यो केही भनेपछि त पिटिहाल्ने क्या, त्यो जिस्काएपछि पिटिहाल्ने क्या त्यसलाई।
आमा,
कस्तो नराम्रो बानी होला सायद, के गरेर जस्तो लाग्छ त्यतिखेर म नजानेर है भनिदिन्छु अचेल।
अहिले यसो गर्दाखेरि त के गरे जस्तो लाग्दो होला त्यो। होइन, त्यो त सबै त्यही नै भइहाल्दैन, अन्जानमा हुने कुरा। हाम्रो एकजना नानी छ क्या, यहीँ नेवार्नी नै हो नानी, 8मा पढ्छ। त्यो नानी पनि बहुत कम बोल्ने, 7मा पढ्दाखेरि नानी बोल्न है बोल, बोल्नै बोल भन्दा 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 अहिले एकदमै हल्का बोलेको जस्तो लाग्छ। त्यो चाहिँ बिस्तारै बिस्तारै पछि गएर राम्रो बोल्ला जस्तो पनि लाग्छ क्या। त्यही हिसाबले बोल्ने बानी चाहिँ बसाल्नु पनि पर्दो रहेछ।
पर्दो रहेछ।
विवाह अगाडि पछि र विवाह पछिको जिन्दगी कतिको फरक हुँदो रहेछ दिदी?
धेरै फरक हुन्छ नि अब बिहा नगर्दाखेरि त थाहै हुँदैन नि है, यसै खाउँला यसै लाउँला, तर नि त्यति तरुनी के हुन्छ नि त्यस्तो भएर हिँड्नै पाएन।
हो।
17 वर्ष लागेको थियो बल्ल बिहा गर्दाखेरि, अनि त्यति सानोमा दियो।
हो। आमा।
अनि अब यहाँ आयो, यहाँ नि हुन त यस्तो घर भन्नाले बिहा गरेर अर्काको घरमा आएको जस्तो फिल चाहिँ भएन भनौँ न।
ए
अब नन्दहरू अनि सासूहरू ससुराहरू पनि त्यस्तै हुनुहुन्थ्यो होइन,
सासु ससुरा एकदमै राम्रो मिल्ने यताउता हुनुहुन्थ्यो।
राम्रो भनौँ न। अब के अरे हामी पहिला केही नै नगरेको, यसले केही नै जान्दैन, यसलाई गराउनु हुन्न भनिहाल्यो कि
ए माया गर्नुहुँदो रहेछ भनेपछि।
माया नै गरेको होला।
ए होइन।
काम गर्न जाँदाखेरि नि नन्दहरूले मलाई जङ्गल लानै नखोज्ने के, सँगसँगै कि हिँड्न नजान्ने यस्तो उस्तो भनेर म फेरि तिनीहरू पछि पछि जान मन लाग्ने, पछि लाएर जान्थेँ।
ए बिचरा।
उनीहरूले भारी हालिदिन्थ्यो बोकायो, त्यहाँ कति लड्थेँ म, लडेर फेरि उठायो बोकायो फेरि।
ए भनेपछि तपाईँ त दुःख त त्यस्तो खाले गर्नु परेन रहेछ।
दुःख चाहिँ माइतमा त त्यति गरेन, माइतमा चाहिँ त्यस्तो भएन क्या। हाम्रो चाहिँ अब स्कुल पढ्ने भनेपछि शनिबार, हामी शनिबारमा आमालाई घाँस सघाउनु जाने भनेर घाँस काट्न गयो नि, आमाले काटेर भारी हालेर बोकाउँदा नि हामीले त झन् आमालाई झ्याउ गराइदिन्थ्यौँ क्या। त्यो भारी बोक्न जाने पो टुपुक्कै बोकेर आउँछ र है, कति भारी बिगार्थ्यो, आमालाई हैरानै बनाउँथ्यो। अचेल भन्यो भने कस्तो के, अचेल सम्झिँदाखेरि के बिचरा कस्तो होला हामी भन्ने जस्तो लाग्छ कि। अहिलेसम्म पनि कुरा गर्छु के, हामी शनिबारको दिनमा आफूलाई के आमालाई सघाउन गएको रे कति झ्याउ गर्थ्यो है आमा भन्यो भने, अँ त तिमीहरूले भारी भारी घाँस काटेर बोकाइदिनुहुन्छ, भारी बिगारेछ बिगारेछ, पालै पालो दिदीबहिनी के फेरि दुईजना उत्रै उत्रै के अरे भारी बोकायो, अलि उता गयो।
बिचरा। ए
अनि अब बिस्तारै हिँड्नु पर्दो रहेछ नि त भारी बोकेर, अब सधैँ अरू के अरे खाली हिँडे जस्तो त कहाँ हिँडेर हुँदो रहेछ त नि, त्यसरी नै हिँड्यो, यसरी भाङलाङ भाङलाङ गऱ्यो, भद्राट्टै त्यो सानो सानो घाँस भ्राल्लै पार्यो। हाम्रो आमा त्यति रिसाउनु हुन्थेन कि फेरि, त्यो रिसाएर गाली गर्ने कि कसै कसैको त कस्तो बानी हुन्छ नि त होइन पिट्ने, त्यस्तो एकचोटि पिटेकै थाहा पाएन मैले त आमाले।
त्यो ए कहिले पिट्नु भएन?
अँ त्यस्तो कहिले पनि पिट्नु भएन।
कस्तो मजाको हुनुहुँदो रहेछ त म त बुझ्ने खालको।
आमा चाहिँ त्यो धेरै नरिसाउने के, जे गरे पनि आफैले गरिराख्ने, अरूलाई चाहिँ त्यस्तो नगर्ने के।
ए
कहिले कहिले अब पानी लिन जाने, ल उठ भने अँ के बिचरा आमा भन्यो, उठेर गयो। त्यो पानी चाहिँ हामी बोकिदिन्थ्यौँ।
ए
हामी त स्कुलबाट आएर नि पानी लिन जाने हो। अब गाउँमा त वस्तुहरू पाल्ने नि त, अनि डाँडामा घर थियो, अनि पानी खोल्सामा थियो, अनि त्यो पानी लिएर आयो, अनि पानी ओसार्ने कामै त्यही हो हाम्रो।
बिहान जाँदा पानी आउँछ नि, बेलुका पनि पानी।
एकचोटि यहाँ बिहा गर्दासम्म मैले त एकचोटि भात पनि पकाएको थिएन कि।
माइतमा?
अह, बजै हुनुहुन्थ्यो, बजै भान्से, बजैले पकाउनुहुन्थ्यो।
यहाँ आएर चाहिँ अचानक चाहिँ गर्नु पर्दाखेरि चाहिँ
गर्नु पर्यो। कति के के गरेँ गरेँ मैले त, म त भन्दिनँ, तर त्यो कुरा चाहिँ भयो।
भन्नु न, सुनौ न। डराउनु भयो होला।
नजानेर के, नजानेर अब कति चामल हाल्नुपर्छ भन्ने पनि थाहा भएन नि त, भाँडा सानो, चामल धेरै हालेर चामल फेरि त्यो चामललाई फाल्ने कता लुक, कस्तो के के गरेँ गरेँ कि मैले यहाँ आएर कि त्यो चामल धेरै हालेर नपाकेर के भात।
ए तपाईँले मैले जस्तो त गर्नु भएन होला सायद। यो एउटा मात्रै एकचोटि कतिमा पढ्दा 3 क्लासमा पढ्दाखेरि हो, मम्मीले, कान्छी मम्मी हुनुहुन्थ्यो, राइस कुकरमा भात बसाल भनेर भन्नुभयो, हालेकाले सब रेडी भयो। अनि चट्ट लाएर उतापट्टि सब्जी पकाइ पनि राखेको थियो। अनि त्यसपछि ल्याएर खाने बेला त बिचरा मैले अन गर्न बिर्सेँ कि। अनि पछि मैले यस्तो गाली खाएको कि ए यस्तो यस्तो पनि थाहा थिएन नि त हो, बानी नपर्दा त्यसो चाहिँ हुँदो रहेछ कि उसमा। यो कुराहरू चाहिँ जानेर चाहिँ बिस्तारै बिस्तारै सिक्दै सिक्दै जाने कुरा चाहिँ रहेछ क्या। त्यहाँबाट चाहिँ मलाई महसुस भएको क्या।
त्यस्तो दुःख चाहिँ माइतमा नि अब काम गर्ने मान्छे थियो माइतमा पनि।
ए भनेपछि त सुख सहरमै जिन्दगी चाहिँ बिताउनु भएको रहेछ त तपाईँ।
अनि बाबाले
त्यस्तो दुःख रहेनछ हजुरको जीवनमा।
नि अब भएन कि।
त नि आनन्दको। अब यता आएपछि पनि अब
हाम्रो बाजे यस्तो हुनुहुन्थ्यो कि फेरि साथीसँग हामी त्यो रहर लाएर कहिलेकाहीँ के लुकेर जङ्गल घाँस काट्नु गयो भने आएर गाली खान्थ्यौँ हामी। बाजेले यति माया गर्नुहुन्थ्यो कि हामीलाई, यति यति एक बित्ता उता नै जान नदिने हो क्या हामी दुइटा दिदीबहिनीलाई।
ए ए
गाउँमा हाम्रै बाबाले के अरे त्यो नाटक नचाउँथ्यो नि त गाउँतिर त होइन। हाम्रो बाबा छुट्टी आउँदाखेरि पुरै नाटक सिकाएर पुरै नाटक नचाउँथ्यो। हामीलाई एकचोटि नाच्नु सिकाएन अनि नाच्नै जान्दैन नि अहिलेसम्म पनि।
ए भनेपछि सिकाउनु भने तपाईँहरूलाई सिकाउनु भएन, अरूलाई मात्रै?
नाच्नै लगेन क्या हामीलाई। नाच हेराउन पनि बाजे बजै आमा सँगसँगै गयो।
ए
ठुलै हुँदाखेरि पनि छोड्थेन क्या हामीलाई त।
आमा
कस्तो थियो के फुपूहरू सानो सानोमा पहिला जानुभयो अरे।
ए हजुर।
अनि त्यही भएर फुपूहरूलाई त राम्रोसँग दिनु पाएन। अनि त्यही भएर त सानोमा दिएको नि मलाई।
ए त्यही भएर। तर पहिला पहिलाको मान्छेहरूको सोच अलिक सोच्ने तरिकै छुट्टै हुने है, जस्तै अब
त्यो गाउँमा सबभन्दा सानो मै थियो भन्नाले के तरुनी हुन्छ नि। अनि मेरो पहिला बिहा भयो के।
ए
अनि त्यो गाउँको सबै गाउँ फेरि हाम्रो राणा खलक सुनारी राणा हो कि गाउँमा चाहिँ हाम्रो माइतमा सबै गाउँै पुरै मगरहरू जति सबै हाम्रो खलक थियो कि।
ए
मलाई कन्यादान दिन त कति 26 जना कि 27 जना थियो कन्यादान दिन मात्रै बसेको।
आमामामा आमामा।
कति धेरै बस्नु, पहिलो राम्रो बिहा भएको के भन्नाले त्यो ठाउँबाट भन्नाले छोरीहरूलाई दिन पाएको फर्स्टमा मेरो मलाई के सबै बा बजै बाजे अझै पनि छ कि कति धेरै कन्यादान दिनेहरू।
ए त्यो ठाउँबाट भनौँ न। हजुर। ए हजुर। भनेपछि चाहिँ तपाईँको चाहिँ विवाह चाहिँ एकदम राम्रोसँग धुमधामसँग है आनन्दसँग चाहिँ भएछ।
माघी विवाह माघी विवाहै भन्छ होला होइन।
होइन माघी विवाह नै त हो नि त्यो त।
अनि त्यो जमानामा चाहिँ राम्रैसँग बिहा भएको के अब उतातिर नि हुन्छ नि त, अब यतातिर त केटातिर मात्रै बजाउने लान्छ नि त। मेरो त बिहानबाटै उतैतिर बजाइराखेको थियो।
ए होइन त्यो खुसीले पनि होला नि त पहिलोचोटि, अथवा चाहिँ नि एकदम राम्रोसँग विवाह हुँदै गरेको भन्ने हिसाबले पनि होला।
अनि बाजेको सबै बाजेको इस्टिमेट के, बालाई त बा त बिहा मेरो बिहा भोलि पर्सि आज मात्रै आउनुभयो हो। नेवार गाउँ थियो, अनि नेवारहरूलाई चाहिँ छुट्टै एउटा पाडा दिएको थियो के बाजेले।
ए ए हजुर।
अनि बाहुनहरूलाई छुट्टै खसी, मगरहरूलाई बङ्गुर, त्यस्तो थियो तिनवटा।
त्यो त्यति बेला त अझ टपरीमा उ गर्ने खालको थियो कि थिएन?
टपरीमै हो, टपरी नै हो नि, नेउरा होइन सालकै पात हो।
टपरीमा राखेर नेउराको पातमा, ए होइन होइन सालकै पातमा, अनि मजाले गाँसेर क्यारेर अनि यसो खाने बेलामा सबै तुरेर चुइने त्यो झोल जस्तै खाएको।
राति बास बस्न गएको बिचराहरू कति बजे पुगेको थियो होइन, डाँडै त्यत्रो बाटो हिँडेर जानुभएको। त्यतिखेर जन्ती बास बस्ने जन्ती है, सुत्ने ठाउँ पनि कसले दिन्छ र। अहिलेसम्म जिस्काउँछ क्या मलाई, के अरे हामी त गोठमा सुतेको, हामी त परालमा सुतेको भन्दै अहिलेसम्म जिस्काउँछ क्या। अनि त्यही भएर त्यतिखेर चलनै त्यस्तो थियो त, के गर्ने त होइन। सबैको
होइन अझै पनि छ नि कुनै कुनै ठाउँमा त, गाउँतिर त अझै पनि त्यस्तै छ हौ।
बिहामा जाँदाखेरि बास राख्नै पर्ने। अनि के पूजा गरे गरे रातभरि नै पूजा गरेर आएको कि म त, कस्तो के होला है, पण्डितै राखेको थिएँ कि।
ए होइन त्यो अब विधि पुऱ्याएरै गर्दाखेरिको समय भन्दा नि
खै के हो आमा रातभरि नै पूजा गर्न लगाएको, के के पूजा गरेको थाहै भएन मलाई त।
बिचरा। त्यो एउटा कुन चाहिँले भनेको थियो कि त्यो अब यो कतिको सत्य हो होइन, एकजना पण्डित चाहिँ नि विवाह भएको ठाउँमा गएछ अरे, तर चाहिँ नि पढ्ने बेला उसको चाहिँ विवाहमा पढ्ने मन्त्र नभएर मान्छे मर्दाखेरि पढ्ने मन्त्र चाहिँ परेछ अरे। अनि उसले चाहिँ त्यही मन्त्र यताउता भनेर बिचबिचमा ल यसो गर उसो भनेर विवाह उतारिदिएको भनेर चाहिँ एउटा चाहिँ सुनेको थिएँ। त्यस्तै त होइन भन्ने खालको।
के गरेको
त्यति बेलाको समयमा विवाह गर्दाखेरिको के भन्छ अरे, मलाई चाहिँ अलिक मनपर्ने भनेको चाहिँ लाइन लगाएर ए त्यो ठुलो वाला गुन्द्री हुन्थ्यो क्या, बेरेर अनि यत्रो ठिक्कको, अनि त्यहाँ बस्यो, टपरीमा मजाले भात थप्यो, अनि के भन्छ अरे लाइन पनि थिएन।
लाइन पनि थिएन है, मैनटोल बालेर।
त्यो अझ ऊ थियो नि तपाईँ झुन्डाउने होला, त्यसलाई के भन्छ, मोन्टोल भन्छ।
मैनटोल थियो के। मैनटोल भन्छ।
ए लालटिन भन्थ्यो क्या हामीले चाहिँ, कस्तो
मट्टीतेलबाट जलाउने। लालटिन भनेको सानो होइन, मैनटोल भनेको यस्तो त्यो पम्प दिएर जाली बल्छ नि, सेम लाइन जस्तै उज्यालो।
ए त्यो सेतोवाला, ए ए हो हो हो, ए त्यो वाला चाहिँ।
हो त्यो वाला बाल्थ्यो।
ए मैले त्यो त धेरै पछि देखेको दिदी, म त्यो त देख्न त खासै पाएन।
त्यो हाम्रो घरमै थियो दुइटा त्यो त। ए हाम्रो माइतको घरमै थियो कि दुइटा।
ए
त्यो त जे होस् एउटा चाहिँ यता एउटा उता गरेर हामी चाहिँ खोज्न, हामी चाहिँ हाम्रै घरबाट लान्थ्यौँ कि सबैजनाको बिहाहरूमा चाहिँ त्यो मैनटोल भन्ने चाहिँ।
त्यो चाहिँ राम्रो रहेछ, त्यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। मगरको संस्कार, मगरको खानकी चाहिँ मनपर्ने। अनि बङ्गुरहरू पहिला पहिला त अझ अहिले पहिलाभन्दा अहिले त चेन्ज भएको है, एकदम परिवर्तन भएको है।
धेरै चेन्ज भएको नि अहिले त।
अब पहिला त मलाई चाहिँ अझै पनि भरे पहिलाकै बारे कस्तो राम्रो लाग्ने के, त्यो गुन्द्रीमा बसेर बारीको डिलडिलमा बसेर है थप्दै आएको छ, अनि त्यो ठुलोवाला ताप्के जस्तो हुन्छ नि आएर झोल थप्दै आउने, अनि त्यसपछि त्यो झोल तल झर्नुभन्दा अगाडि छिछेर खाने जस्तो थियो नि त। त्यो चाहिँ मलाई अझै पनि मजा लाग्ने कि। अहिले त खासै छैन होला यस्तै खाले त
त्यस छैन त्यस्तो त कुनै ठाउँमा पनि छैन होला अहिले त।
गाउँ गाउँतिर होइन। मैले यसो टिकटकहरूमा देख्दाखेरि चाहिँ नि एक दुई ठाउँमा चाहिँ छु, त्यही नै होला एउटा संस्कार बचाउनुको लागि जस्तो लाग्छ।
त्यो त रमाइलोको लागि राखेको कि जस्तो लाग्छ मलाई। यति ठुल्ठुलो त्यो त ठुल्ठुलो त्यो टोपरी सिलाउँछ नि, यत्रो यत्रो टोपरीमा सबै राखेको, त्यो चाहिँ अर्कै हो।
त्यो
त्यो चाहिँ त्यो अब त्यो हराउन गएको कल्चरलाई अनि अब फेरि
अहिले छैन होला, प्रिजर्भ गरेर अलिकति त्यसलाई संरक्षण गरे जस्तो नै होला भन्ने कुरा ठिकै नै, त्यो पनि होला।
गरेको छैन अहिले त। गाउँ गाउँ जाँदाखेरि पनि अहिले भुइँमा बस्नु पठाउँदैन है, बारीकै त्यो गरामा भए पनि कुर्ची लान्छ नि त होइन।
अहिले चाहिँ त्यस्तो छ फेरि त्यो के भन्छ अरे,
त्यस पहिला जस्तो त्यो अब त्यस्तो झोल पनि बनाउँदैन, सबै अब आफूले खाएपछि त्यस्तै दिनुपर्छ भन्ने भएर होला। गाउँतिर पनि बजारको जस्तै हुन्छ क्या अहिले चाहिँ।
सब कुर्ची सुर्ची टेबल सेबल क्याटरिङ सिस्टम
टेबल खाना पनि त्यस्तै हो, खाना पनि त्यस्तै हो अहिले।
आइटम आइटम है, आमा दुनियाँभरिको आइटम, अनि आफै झिक यस्तो निकाल टक्क गर टाइपको त्यस्तो खाले पो अहिले चाहिँ त्यस्तो चाहिँ मैले देखिरहेको छु।
अँ। यताको गाउँतिर के भन्छ त्यो पाठशाला के भन्छ त्यतातिर चाहिँ कस्तो मजा लागेको कि कस्तो त्यस पुरानो जस्तै पुरानो पुरानो चलन जस्तै कि त्यो पहिला अब बजारतिर त दिँदैन नि त होइन, त्यो रक्सी खाने भन्छ नि, रक्सी खाने भनेर के कस्तो त्यो चाहिँ टोपरीमा राखेर खानेले रक्सी अनि चिसो के के दिन्छ नि त्यतिखेर दिन्छ रहेछ गाउँतिर चाहिँ।
हजुर, ए हो र। ए अँ हजुर, ए हो र, कुनै कुनै ठाउँहरू अझै रहेछ भन्ने पनि मान्नु पर्यो।
अँ। त्यो चाहिँ भात थालमै दियो भने त्यो रक्सी खाने भन्छ नि, अब मगर भाषामा हान के के भन्छ नि, हो त्यो चाहिँ अब कतिवटा मासुहरू हाल्यो अनि पातले छोप्यो अनि गिलासमा दिने क्या, त्यस्तो चलन रहेछ यता मासतिर चाहिँ।
अँ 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 ए राम्रो रहेछ। मलाई चाहिँ यहाँ माथिमा चाहिँ सबभन्दा मन परेको गाउँ चाहिँ राङरुङ। त्यो बिचमा त्यहाँनिर यस्तो राम्रो पुरानो गल्ली जस्तो छ नि त, अनि त्यहाँ चाहिँ यस्तो राम्रो लागेको कि अझै पनि जे होस् पुरानो उनीहरू चाहिँ।
हाम्रो छाङको हटियामा पनि त्यस्तै छ।
ए हो, जानु पर्ला कुनै दिन।
जानु न एकचोटि छाङको हटियामा। अहिले त नेवारहरूले त्यो नेवारको होमस्टे नै बनाएको।
ए त्यो कुराहरू चाहिँ एकदम यो पुरानो पुरानो चिजहरूलाई अलिकति यसरी संरक्षण गर्दै गयो भने चाहिँ राम्रो जस्तो लाग्छ कि।
ठ्याक्कै यता थर्पुबाट गयो भने चाहिँ हाम्रै अहिले हाम्रो घरकै बाटो जानुपर्छ क्या, त्यो बाटो चाहिँ।
ए
थर्पुबाट गयो भने ठ्याक्कै माथि चाहिँ यस्तो माथि ढिकमा चाहिँ थर्पु अस्पताल क्या अहिले बनाएको नि, भिमातको जस्तै ठुलो अस्पताल बन्यो, रोडबाट पनि देखिन्छ नि, देख्नुपर्ने हो तपाईँले।
हो, म खासै हिँडडुल नगरेर होला सायद अहिले त्यो अलिक साथीहरूसँग जाने अब।
ठ्याक्कै त्यो घुम्ती कट्ने बित्तिकै के त्यो थर्पु अस्पताल भनेर राति पनि टर्र बोलेर बालेर राख्छ, ठुलो कति राम्रो बनायो, ठ्याक्कै त्यसको मुनि छ क्या हाम्रो घर चाहिँ।
मैले याद गरिनँ छु।
फेरि
ए
नयाँ डिजाइनको घर छ, चिन्नुहुन्छ पहिला।
जाँदाखेरिको समयमा हेरविचार गरौँला क्यारौँला।
यसो जानु न होइन, हाम्रो भाइले क्या घर कस्तो राम्रो डिजाइनको बनाएको के, अब माथिल्लो तल बनाउनु अझै डिजाइन आउने छ दिदी भने कस्तो आउँछ माथिल्लो तल।
ए ए भाइ कहाँ अरे अहिले हुनुभएको? ए पोर्चुगलै।
पोर्चुगलमा।
साँच्चै कतिको बातचित हुन्छ भाइसँग राम्रोसँग है?
हुन्छ।
अहिले पनि अनि फिल्म आएर बनाउँछु भन्नुभएको छ कि छैन?
बनाउनु खै बनाउँदैन होला नि अब त।
तर फिल्म लाइन त गाह्रो छ अति नै मलाई चाहिँ।
पुरा घर बनाउँदा त्यो यो उस राख्ने छुट्टै बनाएको के,
ए स्टुडियोहरू सबै बनाए कहाँ यहीँ?
स्टुडियो राख्ने यो कतैबाट हावा के छिन आवाज छिन नहुँदो रहेछ नि, त्यस्तो रुम बनाएर राखेको छ त।
बुझेँ बुझेँ, अँ अँ हो, यहीँ घरमा? ए हो, अन्डरग्राउन्डमा।
तल अन्डरग्राउन्ड।
पुरै बनाएर राखेको छ।
ए त्यो एकदमै रेकर्डिङ स्टुडियो ट्याक्क भित्र बाहिरको केही पनि आवाज नआउने टाइपको।
रेकर्डिङ केही पनि आवाज नआउने, तर बिचमा पुरै अँध्यारो।
ए ए ए रेडियोहरूमा राख्छौँ नि हामीले त्यस्तै टाइपको कि।
त्यो अब त्यो केही राख्नै पर्दैन क्या त्यहाँ त।
त्यो बिचबिचमा ढोड्को ढोड्को जस्तो टाइपले होला, ट्याक्क टुक्क सबै केही आवाजै बाहिर नआउने जस्तो टाइपको।
नआउने त्यस्तो सबै बनाएर राखेको छ।
ए भनेपछि उहाँ एकदमै यो फिल्म लाइन अथवा यो प्रति चाहिँ अति लगाव चाहिँ भएको चाहिँ माइले
अब अति लगाव हो आमा, सबै बिर्सिने हो क्या उसले त। सबै काम गर्न थालेपछि एक घोरे फेरि काम नभ्याएसम्म के।
काम गर्न थालेपछि है। फेरि मतलब भिडियोहरू पनि निकाल्नु भएको छ उहाँले खिचेर क्यारे।
पहिला त्यो क्यासेटको जमानामा के, क्यासेटको
ए क्यासेटको जमानामा फिल्ममा त्यस्तो लगाव, आमा हो हो,
त्यतिखेर त बुझेको पनि थिएन होला त्यसले त राम्रोसित। खाइदिएन पैसा।
राम्रै लाग्दो रहेछ बनाउँदाखेरि।
विष्णु होइन, त्यो के भन्छ, के अधिकारी रे पहिला लोक गायिका के,
अधिकारी विष्णु माझी होला नि।
विष्णु माझी होइन कि के एउटा थियो नि के अधिकारी, त्यो उसले धरी गाएको के हाम्रो गीत,
ए खासै थाहा भएन, खोइ थाहा भएन, बिर्सेँ मैले।
उसको गीत
ए अधिकारी भन्ने कुन चाहिँ रहेछ?
मसँग त्यो पुरानो दराजमा थियो, क्यासेट थियो, अहिले फालेँ के गरेको नि, क्यासेट त थियो, मैले पनि राखेको थिएँ।
पुरानो पुरानो चिजहरू कतिको जम्मा गरेर राख्नुहुन्छ? जस्तै हामी जवानमा हुँदाखेरिको समयको क्यासेटहरू भयो, अरू अरू चिजहरू
क्यासेट त नि थियो, खै फाल्यो कि के गरेको।
घरमा चाहिँ खासै छ कि यहाँ छ कि छैन तपाईँको?
यहाँ त छैन, उहाँ छ क्या, उहाँ त छ, भाइले त राख्छ।
ए उताको घरमा भन्नुभएको है तपाईँ?
उताको घरमा त राख्छ सबै, भाइले त सब पुरै ड्रम सेटहरू किनेर, पहिलाको त्यो तल्लो घरमा पनि थियो कि अन्डरग्राउन्ड, पुरानो घरमा पनि थियो कि अन्डरग्राउन्ड, त्यो पुरै उसै ट्रेनिङै जस्तै गराउँथ्यो।
ए अँ आमा
त्यस्तो सकिङ हो कि म्युजिकको, म्युजिक सङ्गीत पनि, लेख्ने पनि आफै, अनि सबै के।
यस्तो म्युजिक सङ्गीतप्रति।
अनि एफएममा नि कति बोल्यो आमा नि, एउटा भाइ है दमौली एफएममा, अनि के अरे खैरेनीमा नि।
कुन चाहिँ एफएममा? ए अँ अच्छा, नाम के हो उहाँको?
नर्जन राणा, अलिक पहिलाको होला नि।
नर्जन राणा। पहिलाको हुनुभयो। हामी त कति भने मैले 69 सालबाट चाहिँ मैले रेडियोमा जोइन गरेँ हो कि, त्यही भएर चाहिँ।
हाम्रो भाइको पालाको त्यो मनसुदन भन्ने चिन्नुहुन्न तपाईँले, अहिले युकेतिरै उतै बिहा गरे उतै बस्यो ऊ थियो।
ए
अनि को को थियो
त्यति बेला तनहुँ एफएम चालु भइसकेको थियो र थिएन होला? कुन चाहिँ एफएममा हुनुभएछ खैरेनीतिर?
खैरेनीको कुन एफएम हो पनि, ढोरभरै हो कि होइन कि यता मिल डाँडाकोमा हो कि तनहुँ एफएमै हो।
खैरेनीमा त्यति बेला तनहुँ एफएम ढोरमालाई हो र होइन होला, तनहुँ एफएम थियो, रेडियो तनहुँ थियो क्या हो।
यो के भन्छ यहाँको के भोटेपानीको एउटा नानी थियो नि, के अरे नाम बिर्सेँ मैले।
सृजना? ए ए सृजना दिदी हुनुहुन्थ्यो, हामीले दिदी भन्थ्यौँ।
सिर्जनासँगै गरेको नि। सिर्जना, अनि ठ्याक्कै सिर्जनासँग धेरै गरेन क्या।
ए भनेपछि उहाँसँग चाहिँ हामीले, मलाई फेरि सबभन्दा मनपर्ने आवाज सृजना मिसको थियो कि, उहाँको चाहिँ अति कस्तो राम्रो लाग्थ्यो।
आवाज चाहिँ एकदम राम्रो थियो।
अनि उहाँसँग चाहिँ बोल्न
मैले नि बोलेको हो, तर अहिले भेट्यो भने त चिन्दिनँ होला। तर त्यो भाइले फेरि आफ्नो साथीहरूलाई जम्मै चिनाउँथ्यो क्या मलाई।
ए राम्रो रहेछ उहाँको बानी चाहिँ, चिनजान गराउने क्या नि,
मेरो साथी, मसँग काम गर्ने साथी, केटा होस् या केटी होस् के चिनाउँथ्यो क्या।
राम्रो रहेछ नि।
साथी त्यो ऊ त बच्चा हामीले हुर्काएको, तर पनि साथी जस्तै थियौँ के।
होइन त्यो दाजुभाइ यस्तो पनि हुन्छ होला, जस्तै यो दाजुभाइमा बसमा दिदीबहिनीहरू भएको बेलामा चाहिँ साथी पनि खासै बाहिर खोजिँदैन रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ। आफ्नै फ्यामिलीमा परिवारमा छ भने त्यति तपाईँको त्यो नन्दहरू भने जस्तै होइन, त्यति भयो भने चाहिँ त्यतिमै आनन्द हुँदो रहेछ खासै।
हजुर। हुन्थ्यो। हामी त के भन्नाले सानो सानो कि घरको बच्चाहरूको पार्टी भए हुँदा त हामी आफै रमाइलो के है परिवार।
होइन, म पनि ठुलै परिवारमा हुर्किएको, भाइ बहिनी घ्याङड्याङ घुङ्रुङ, अनि कुनाले के सुनाएको छ, कुनाले के सुनाएको छ, कुनाले प्याट्टा पिटेछ, रोएछ, फकाछ, खाइपियो, एउटा त्यो रमाइलो चाहिँ हुँदो रहेछ क्या।
कस्तो के। अनि फेरि म यहाँ आएपछि फेरि भान्सेमै परेको क्या, सासु आमा चाहिँ छोडेर हिँड्नुभयो क्या, भन्नाले भान्सै छोडेर के बाहिर बाहिर काम गर्ने हिँड्ने, अनि ल पकाऊ भन्दै छोडिदिने। त्यसो गर्दा गर्दा त पछि त सबैलाई उसो गर्ने मै भान्से भइरहेको परिवारमा ठुलै थियो नि त हाम्रो परिवार नि, देवर देउरानी दुईवटा नन्द, देवरले नन्दहरूको बिहा भन्दा देवरले पहिला बिहा गर्नुभयो नि त।
ए ए
अनि मेरो बच्चाहरू, नन्द, सासू ससुरा, एउटा काम गर्ने बाजे गर्दा त थुप्रै।
घर व्यवहार चलाउनु कतिको गाह्रो लाग्छ?
पहिला जहानमा हुँदाखेरि त ससुराले गर्नुभयो, अनि छोपेपछि आफूले गर्दा त सुरुमा त बेसी गाह्रै भयो।
एउटा मलाई एकदमै अघि नैदेखि मनमा आइरहेको एउटा प्रश्न चाहिँ, छोरा मान्छेहरूलाई खासै किचनभित्रको भान्साभित्र खासै हामीलाई जानकारी हुँदैन नि।
हुन्छ।
अनि छोरी मान्छे हुँदाखेरिको समयमा यति धेरै सहनशीलता, यति धेरै त्यो लगाव, भान्सा आफ्नो परिवार भन्ने खालको यो यत्तिकै आउने हो कि समयअनुसार हामी बदलिँदै जाने हो, कसो हो त?
यस्तो हो कि आफ्नो छोराछोरी अब घरको मान्छे हुन्छ नि त, उनीहरूले के मनपर्छ भन्ने। अब मेरो ठुलो छोरा त झन् सानैदेखि पोखरा पढेको कि होस्टेल बसेर, त्यो जुन माओवादीको द्वन्द्वकाल भयो नि त्यो पछिबाट पोखरा बसेँ होइन। उसले मनपर्ने अब ऊ आउँछ भनेपछि त मैले फेरि कस्तो खान्छ भनेर के बनाइदिने के। अनि पछि पछि मम्मीले पहिला पहिला कस्तो खानेकुराहरू बनाएर दिनुहुन्थ्यो, अहिले त बनाउँदै बनाउनुहुन्न। त्यतिखेर तिमीहरू बच्चा थियो, त्यति खान दिँदा कति खुसी हुन्थ्यो है, त्यति तिनीहरू खुसी हुँदा हामी त्यत्तिकै खुसी हुन्थ्यो होइन। अब अहिले त सँगै छ सबै, तिमीहरू बाहिर बाहिर खाएर हिँड्छ, अनि घरको ल भात खान आऊ भन्दा नि खानु मन लागेन भन्छ होइन, अनि के बनाएर दिने भन्यो भने हाँस्थ्यो कि त्यस्तो के बनाउँथे मम्मीले, अहिले त केही बनाउनु भन्छ।
बालबच्चा
भएपछि त अरू कुरा त केही ध्यानै जाँदैन नि।
ए हो,
बच्चाहरू भएपछि त अब के आमा भएपछि त झन् त्यही बच्चाप्रति नै हुँदो रहेछ के, कुनैपट्टि ध्यानै नजाने के।
बच्चा भएपछि सबै चिज ध्यान सबै बच्चाप्रति नै लाग्ने भएछ।
ल अब त्यहीतिर जान्छ नि। अब आफूले जन्माएको बच्चा भएपछि त सानैबाट ल कतिखेर खाने, धुलाउने, सुताउने, त्यही पिलाउने गर्दै जान्छ, थाहै पाउँदैन रहेछ बच्चा सानो हुँदा त।
कसरी त्यति समय त्यति बेला पहिले बच्चा जन्मिँदाखेरिको अनुभव कस्तो थियो? त्यति बेला खुसी परिवार हो?
थाहै नपाए। त्यतिखेर त मैले त त्यही भन्छु कि है, अब अहिलेको जस्तो भए त अहिले त कति आफूले बुझेर पाउँछ नि त बच्चा है, कति धेरै। हामी त्यतिखेर त अन्जानमै पाएँ, छोराको नामै अन्जन राखिदिएको मैले त अन्जनमै पाएँ बच्चा है।
ए
त्यही भएर क्या म त कस्तो के राख्ने, मलाई अन्जानमै पाएँ, मेरो छोराको नाम नै अन्जनै राखिदिन्छु भनेर अन्जनै राखिदिएको मैले त नामै।
ए ए कस्तो मजा राखिदिनु भएको त नि, कस्तो अन्यल तरिकाले कि।
अन्जनमै पाएँ नि त, थाहै भएन बच्चा भएको हो त्यस्तो के हुर्केको त्यति थाहा पाएन होइन। अब सानैमा भयो, छिटै भयो, अब के राख्ने नाम, मैले त अन्जनमै पाएँ कि, मनमै त्यही आएको के, मैले त अन्जनमै भयो मेरो बच्चा त, मेरो बच्चाको नाम पनि अन्जनै राखिदिन्छु भने अन्जनै भएको कि।
कस्तो मजा राखिदिनु भएको छ नि नाम पनि ठ्याक्कै अन्जनै है, आफूलाई थाहा नभएर पनि त्यो हिसाबले राख्नु भयो होला नि त, अनौठो पारेर एकदमै।
अनौठो मलाई आफैलाई के उस नहुने के, आफैले सोच्नै नसक्ने कि अब ए मैले नै आफू बच्चा, मैले बच्चाले बच्चा त्यस्तो जस्तो अन्जन जस्तै लाग्यो।
बच्चाले बच्चा खेलाएको भने जस्तो कुरै हो।
अन्जानमै साँच्चै अन्जानमै भयो है मेरो बच्चा जस्तो कि पाउने बित्तिकै मलाई त्यही आएको के, अन्जानमै भयो मेरो बच्चा जस्तो लाग्यो। अनि के राख्ने के राख्ने भने भाइले पनि, मेरो भाइको नाम, मेरो नाम सुजन होइन, बहिनीको नाम सुवन, अनि भाइको नाम नर्जन, अनि जनजन भनेको थियो होइन। अनि मैले भने मैले अन्जनमै पाएको, अन्जनै राख्ने मेरो छोराको नाम पनि भनेको। अनि भाइले नि हुन्छ हुन्छ भन्यो।
अनि तपाईँको नाम चाहिँ सुजन कसरी भयो कि? मलाई यो बहुत लागेको पहिलोचोटि गर्दाखेरि त।
मेरो जमानामा मेरो सुजन के, मेरो पालामा के, हामी सानो हुँदा, अहिले त छ नि केटीहरूको नाम सुजन होइन, पहिला त थिएन नि कसैको नि, तर खै बजैले राखिदिनु भएको नाम रे
मलाई यो चाहिँ एकदम अनौठो लागेको कि छोरी मान्छे हुनुहुन्छ फेरि, अनि नाम हेर्दा फेरि छोरा मान्छे जस्तो छ।
छोरा मान्छे। अहिले ब्याङ्कहरूमा गयो भने कस्तो प्रुफै देखाउनुपर्छ नागरिकता यो के भनेर, सुजन राणा भन्यो भने सुजन राणा के तपाईँको नाम भनेको के भन्छ,
ए हो, ए बिचरा।
मेरै नाम हो सुजन राणा भनेर के एकदम उस गर्नुपर्छ। त्यतिखेर चाहिँ हाम्रो बजै पनि इन्डियन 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 के उहीँ हुर्किएको भनौँ न। अनि म नि मेरो नि इन्डियामा त के थियो कुनै नाम, नेपालमा आएर त्यो राशिको नाम त छुट्टै थियो नि त, अनि नेपालमा आएर राखिदिएको के सुजन नाम, बजैले राखिदिनु भएको।
के सोचेर राख्नु होला भनेर लाग्छ कि मलाई चाहिँ घरिघरि।
खै
के अरे
त्यतिखेर सानो हामी बच्चा हुँदाखेरि त कस्तो नाम राखिदियो होला केटाको जस्तो, कस्तो जिस्काउँथ्यो नि त सानोमा है।
जस्तै यो कुनैलाई डम्बहादुर भने जस्तो, अनि कुनै कुनै हर्खे बिर्खे भनेर राखेको हुन्छ नि त मान्छेले पहिला पहिलाको समयमा त, त्यस्तै खाले पनि होला भनेर के सोच्नुभयो राखिदिनु भयो।
तर यस्तो खासै कुरा नि अब पछि भयो नि त हाम्रो बच्चा होइन, अनि मेरो सबैलाई के बालाई आमालाई बजै बाजे सबैलाई छोरा होस् भन्ने थियो नि त होइन, छोरी भयो तर नाम छोराको राख्थ्यो।
ए त्यो भएर होला सायद, बल्ल यो चाहिँ होला जस्तो लाग्यो है, यही नै हो।
त्यो हो के, त्यो हो के हो। बजै बाजेले नि त्यही भन्नुहुन्छ क्या।
ए छोराको आश थियो, छोरी भएर चाहिँ ए बल्ल बल्ल यो नामको पनि विस्तृत जानकारी आयो। ठिक छ, राम्रो नै हो।
त्यो हो रे।
के अरे मलाई चाहिँ एउटा अलिकति तपाईँलाई सोध्न मन लागेको अर्को चाहिँ के चाहिँ छ भने, हामी अब पहिलाको र अहिलेको मैले आज तपाईँसँग खासै त्यो बाहिरी कुराहरू मलाई बोल्नै ऊ पनि लागेको छैन। अब कतिजना साथीहरूले ए यिनीहरूको के गफ भनेर पनि भन्नु होला, ठिकै छ, मलाई केही पनि ऊ छैन। पहिला र अहिलेकोमा महिला दिदीबहिनीहरू हुनुहुन्छ, बच्चा जन्माउनुदेखि लिएर विवाहदेखि लिएर हरेक चिजहरूमा अलिकति यति बेलाको नयाँ नयाँ पुस्ताहरू भनौँ न अलिकति खेलाजी गरेको हो।
त्यस्तै लाग्छ है। होइन के भन्नाले हामीलाई त पेटमा नानीहरू आउँदाखेरि नि लाज लाग्थ्यो है, छोप्दै हिँड्थ्यो नि त हामी त है। पहिलाको म त मलाई सोध्छु कि म त पहिलाकै जमानाको मान्छे जस्तो लाग्छ क्या अहिले के। अहिले चाहिँ अब परिवर्तन भयो, आफूलाई जुन अब लगाउँदा नि कुन जुन कम्फर्टेबल भयो त्यही लाउने भयो होइन। नभए पहिला मैले यो के भन्छ पहिला पहिला के नानी बाबुहरू ठुलो हुँदासम्म जता जाँदा नि साडी नै लगाएर हिँड्थेँ नि।
ए हो।
बाहिर हिँड्दाखेरि मैले साडी नै लगाउँथेँ धेरै जस्तो, धेरै जस्तो।
अहिले चाहिँ घरमा बस्दा चाहिँ कस्तो कपडा?
अहिले चाहिँ अब खै अलिक गाह्रो गाह्रो जस्तो भएर मलाई फेरि साडी लाउनु गाह्रो लाग्छ, कुर्ता सुरुवालतिर गएँ अहिले चाहिँ।
ए होइन, हजुरलाई चाहिँ सुहाउँछ, उनै भइहाल्यो। त्यो कहिलेकाहीँ कस्तो देखिरहेको हुन्छु भने दिदी, मैले अब नयाँ है, अब हुन त अहिले पनि अब तपाईँको 17 वर्षमा विवाह भनेर भन्नुभएको छ, तर पनि अहिले कुनै कुनै 14-15मा पनि भइ त राखेको चाहिँ छ।
हुन्छ।
कहिलेको कुनै कुनैको ठाउँमा त्यो जनचेतना पनि कम होला, यो गर्नुहुन्न भनेर होला, कुनै कुनैको अब त्यो उम्लिदो उमेर है।
अचेल त सानैमै हामी त अब जस के ठुलो मान्छेसँग बोल्नै डराउँथ्यो नि त छोरा मान्छेहरूसँग त्यतिखेर त।
अनि
यस्तो अहिले जस्तो साथी त थिएन नि त्यतिखेर त होइन। थिएन भन्दा नि हामीसँग मिल्ने साथीहरू नि थियो नि त, फेरि एकदम मिल्ने नेवार साथीहरू थियो। अहिले नै मैले हेरेँ भने उसले यो भिडियो हेऱ्यो भने पनि याद गर्छ होला, अर्जुन मल्ल भन्ने, अनि
कहाँको हुनुहुन्छ? यहीँको?
छबिसेको,
ए 26को हजुर।
अनि होमे, के होमे थापा, अनि हामी त एकदम मिल्थ्यौँ भाइ। फेरि साथी हाम्रो जे ल्यायो पनि हामी त खाजा नि बाँडेर खान्थ्यौँ। त्यस्तो अहिलेसम्म पनि घरिघरि बोलाउँछ क्या मलाई, यस्तो हाई हेलो हुन्छ। त्यस्तो त्यो अहिलेको जस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने भएन क्या, थाहै भएन क्या हामीलाई त, त्यस्तो के पनि थाहा भएन।
17मै बिहा भइसकेपछि त त्यसपछिको समयमा बालबच्चा भए क्यारे गर्दाखेरि त कहाँको त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने त हुनै भएन।
साथीहरू नै थियो, केटा साथीहरू नै थियो क्या, मिल्ने साथीहरू।
राम्रो राम्रो हो त्यो त, त्यति बेला समय हुनु पनि। अहिले जमाना बदलिएको होला कि मान्छेहरू बदलिएको होला जस्तो लाग्छ यस्तो कुराहरूमा?
अहिले जमाना नै बदलेको, अब विकास भएको होला नि, के अरे त्यो क्षमता बढेको हो कि के भन्छ त्यसलाई
खै त्यही नै होला। पहिला पहिला त एकदम
भन्नु। पहिला त अब यस्तो केटाहरूसँग नि हिँड्थेन नि केटीहरू, केटा साथीहरू हुन्थेन नि त होइन। जता गए पनि केटीहरू केटीहरू हिँड्थ्यो, केटाहरू केटाहरू स्कुलमा क्लासमा बस्दा नि केटीहरू छुट्टै बस्थ्यो, केटाहरूको लाइन छुट्टै हुन्थ्यो।
होइन त्यो त हुन्थ्यो। खै अब त्यही हिसाबले त मैले यसलाई त सकारात्मक नकारात्मक दुवै तरिकाले लिँदा नि राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो त्यही हो। अब हुन त अब केटाकेटी साथी अहिले धेरै साथीहरू केटाकेटीहरू पनि आफ्नै साथी जस्तै गरेर नै हिँड्छ होइन, त्यो त त्यो नै राम्रै होला हुन त। तर हाम्रो पालामा चाहिँ थिएन त्यस्तो।
होइन थिएन।
हामी त त्यो जाँच दिँदाखेरि मात्रै पढ्थ्यौँ होइन, केटा र केटी यस्तो, त्यही पनि कहिले केटीसँगै पढ्थ्यो, गाह्रो हुन्थ्यो नि, कस्तो गाह्रो हुन्थ्यो, त्यो नजान्ने कुरा सोध्न नै सक्थेनौँ कि, त्यस्तो थियो हाम्रो जमानामा चाहिँ।
त्यति बेला पढ्दा नि एकदम गाह्रो हुन्थ्यो। हामीले चाहिँ नि एसएलसी कट्ने बेलामा चाहिँ बोलेपछि लगेर केटीको बिचमा राखिदिने नि, हामी त चकचकै पिटिराख्ने, बिचरालाई वाक्क भनेर रुवाइदिने, रुवाएपछि रमाउने, केटाको जात त हो।
अनि त्यो हुँदाखेरि अहिले सम्झिँदाखेरि चाहिँ अनि घरिघरि चाहिँ साथीहरूसँग त्यो गेट टुगेदर तपाईँले भने जस्तो त्यस्तो गेट टुगेदर त्यो कति पिट्थ्यो नि हामीलाई, यस्तो रिस उठ्थ्यो अनि हामी रुइदिन्थ्यो भनेर के भन्न नसकेर रुइदिन्थ्यो भन्छ कि अहिले पनि कुनै कुनै साथीहरू चाहिँ त्यस्तै
अझै म त कोही कोही साथीहरूलाई त चिन्दै चिनिनँ।
हो।
के अर्कै भएको के छोरा मान्छेहरू के। अनि कोही कोही फेरि भिडियो कल गरेर म फल्ना हो कि भनेर भिडियो कल गरेर देखाउँछ, त्यो पनि चिन्दिनँ कि मैले।
आमा
अनि कस्तो बिर्सिन्छ
साथीहरूले गाली गर्नु हुँदो रहेछ।
साथीहरू। तर हामीलाई चाहिँ जसले पनि चिन्थ्यो के, सानो बच्चादेखिको अब बुत्ने मान्छेहरूदेखि लाएर 9-10 को दाइ दिदीहरूले पनि चिन्थ्यौँ क्या हामी।
ए
अनि दिदी बहिनी चाहिँ उत्रै उत्रै थियौँ होइन। अनि हामी छुट्टिँदै छुट्टिन्थेनौँ क्या, सँगसँगै हिँड्थ्यौँ, स्कुल जाँदा पनि सँगसँगै आउँदा पनि सँगसँगै हिँड्थ्यौँ थियो कि। अनि सुजन सुबन भनेपछि सबले चिन्ने कि,
कस्तो युनिक टाइपको के।
नामै युनिक थियो होइन। अनि यो त्यो जमानामा युनिकै थियो नि त। अनि सुजन सुबन भनेपछि जसले नै चिन्थ्यो क्या। अहिले पनि त्यो हरपुर बजारको बुढाबुढीलाई सोध्यो भने सुजन सुबनलाई चिन्नुहुन्छ भने चिन्छ।
तपाईँले मान्छे बनाउन आफन्त इष्टमित्र साथी बनाउन जान्नु हुँदो रहेछ मजाले। त्यहाँबाट चाहिँ बोली वचनदेखि व्यवहारदेखि लिएर सबैले चाहिँ नि मान्छे बनाउन जान्नु हुँदो रहेछ।
होइन, मलाई मेरो साथी यही हो भन्ने छैन कि। मलाई यो जुन ठाउँमा जान्छ नि अब चिनेपछि उही साथी एकैछिनमा साथी हुन्छ कि मेरो।
सजिलो, अरू जस्तो ठुलो ठालो पल्टे नि केही पनि नै।
मलाई अब कुनै कुनैलाई लाग्छ नि, त्यस्तो लाग्दैन।
ए मजा रहेछ त हजुरकोमा।
जुन ठाउँमा गएर पनि बस्न सक्छु, भिज्न नि सक्छु।
हजुर म चाहिँ उस्तै उस्तै रहेछ, जस्तो साथी बुढापाका भयो बुढापाकैसँग साथी, भर्खर छ भने भर्खरको जस्तै साथी।
भर्खरकै साथी मेरो त्यही त, बच्चा नै साथी हुन्छ। जता कतै घुम्न गयो पनि बच्चाले ल मेरो पछि पछि हिँड्यो भने उही पनि साथी हुन्छ। अनि ल अब बुढाबुढीहरू भए पनि हुन्छ साथी चाहिँ।
मजा हुँदो रहेछ हजुरको चाहिँ। त्यो चाहिँ मलाई एकदमै मन पर्यो।
अब साथी अब हुन्छ नि त, अब आइमे मान्छेको झन् मिल्ने साथी हुन्छ, के के हुन्छ नि। तर मेरो छैन एउटा नि, जो पनि मेरो साथी हो।
त्यो हो, कस्तो मजाको छ नि। अनि किनभने छोरी मान्छेहरूमा चाहिँ यो मेरो फलानु मेरो यताउता भन्ने यताउता दुनियाँ कुरा साट्ने यता हुन्छ नि त।
हुनु छैन मलाई त्यस्तो।
त्यो चाहिँ राम्रो पक्ष लाग्यो मलाई हजुरको चाहिँ, खासै नभएको चाहिँ राम्रो नै हो। के अरे एउटा कुरामा अहिलेको समय हुन त समय बदलिएको छ। मैले त अब यसपालि आजको एपिसोडमा त पडकास्टमा त धेरै जस्तो तपाईँको पुरानो पुरानो समय नै समेटिराखेका छौँ। अहिलेको समयमा पहिला जस्तै पहिलाको समयमा चाहिँ खासै हामी कुनै पनि ठाउँमा बोल्न पनि सकिँदैन थियो, गएर हामी बोल्न पनि पाइँदैन थियो। अहिलेको समय त फ्री छ नि त, जता जे गरे पनि छ। तर यस्तो हुँदाखेरि पनि अब तपाईँ त सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, यहाँ माथि बुद्ध चाहिँ बिहारको भन्नुभएको छ, पोलिटिकल्ली पनि राजनीतिक हिसाबमा पनि हुँदाखेरि चाहिँ महिला दिदीबहिनीहरू क्या अलिकति घरभन्दा बाहिर कतिको निस्केको जस्तो लाग्छ पहिलाभन्दा अहिलेको समयमा, जस्तै सङ्घ संस्थामा आबद्ध लेखेर कार्यक्रमहरूमा सहभागिता हुनु कुराहरूमा कतिको जस्तो लाग्छ पहिलाभन्दा? राम्रो रूपमा लिनु भएको छ, नराम्रो रूपमा लिनु भएको छ, अझै जानुपर्छ भन्ने लाग्छ हजुरलाई?
अहिले त अब होइन, अहिले पहिलाको भन्दा त अहिले त जुन कार्यक्रममा गयो नि महिलाहरूकै उपस्थिति धेरै हुन्छ होइन र? पुरुषहरू जति त सबै बाहिर बाहिर हुन्छ, कता हुन्छ होइन। तर हरेक मिटिङमा जाँदाखेरि यस्तो के पार्टीकै होस् या जे कार्यक्रम मगर सङ्घमै होस्, तर महिलाहरू नै धेरै आउनुहुन्छ के। तर खुसी नै लाग्छ है, पहिला त थिएन नि त। अब महिलाहरू त्यस्तो बाहिर हिँड्यो भने अब नराम्रो सोच्थ्यो नि त होइन। अहिले चाहिँ अब पुरुषहरूभन्दा महिलाहरू चाहिँ धेरै आउँछ, खुसी नै लाग्छ मलाई चाहिँ, खुसी लाग्छ महिलाहरू धेरै यसरी आएर कस्तो कति के इन्ट्रेस्ट लगाएर बोल्छ नि कुनै कुनै कुराहरू, अनि अघि बढेको देख्दाखेरि एकदम खुसी लाग्छ कि म नि उनीहरू जस्तै हुनु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
होइन यो यस्तो खालको कसरी सोच मलाई, किनभने मैले किन कुरा काटिहालेँ भने छोरी मान्छे त धेरै जस्तो रिस गर्ने हुन्छ भन्छन् के, जस्तै कुनैको प्रगति भयो भने एकदमै कुरा काट्ने यताउता भन्ने चाहिँ हुँदो भनेको सुनिराखेका हुन्छौँ सुनेको कुरामा। तर हजुरले चाहिँ उनीहरू अगाडि बढ्दा खुसी लाग्छ भने यो चाहिँ मलाई फरक सुने के।
होइन लाग्छ कि अरू के अब अरू यस्तो अगाडि गएर बोल्छ नि, भाषण गर्छ नि, ओइ उनीहरूले कस्तो मजाले बोलेको, हामी पनि त्यस्तो बोल्नु पाए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्छ क्या।
हो हो। तर तपाईँ बोल्नुहुन्छ त, राम्रो बोल्नुहुन्छ त।
होइन त्यति त
तपाईँले बोल्नु भएको कहिलेको वर्ष, 2-3 वर्ष अगाडि हो क्या? त्यो तपाईँको 30 कार्यक्रममा कुन बेला त हजुरले चाहिँ अगाडि बसेर त्यो पेपरमै लेखेको पढ्नु है, के चाहिँ स्पिच दिनुभएको थियो त्यति बेला? फोटो के यस्तै के हुनुहुन्थ्यो, मैले फोटो खिचेको थिएँ हजुर।
लास्ट त्यो चाहिँ संयोजक थिएँ म।
त्यति बेलाको समयमा त्यो याद छ मलाई, जलासै याद आयो।
थियो होला।
बोल्नु राम्रै बोल्नुहुन्छ हजुर।
होइन, पछि त तालिम गरेको एकचोटि।
कति समयको तालिम गर्ने?
वाडाको यो धेरै भएन, वाडा पहिला त्यो ऊ सर हुनुहुन्थ्यो नि, सचिव सर के उसको नाम के, योभन्दा अगाडि थियो नि बाहुन,
है ए थाहा भएन खासै।
बिर्सेँ। त्यो सर हुँदाखेरि क्या हामीलाई सिकाउनु भएको।
ए महिलाहरू अहिले भनेपछि पहिलाको हिसाबमा अहिलेको छोरी मान्छेहरू पनि अगाडि चाहिँ बढेकै मान्नु भएको छ तपाईँले पनि है?
8 दिन अहिले त धेरै अगाडि छ नि।
अझै अझै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होला।
हाम्रै मगर सङ्घको अब नगर अध्यक्ष महिला हुनुहुन्छ,
ए हो,
सबै धेरै महिलै छौँ हामी अहिले त।
यो महिला धेरै हुनुको कारण छोरा मान्छेहरू विदेश सिएरै होला कि क्षमताले नै हामीले जित्दैछौँ है?
होइन, त्यो होइन, तर क्षमताले हो नि। अब कोही गर्न सक्दैन भनेर त कसले गर्छ होइन। अब एउटा कुराले अब महिलाहरू भए पनि एउटा जुन हो पदित्वमा गइसकेपछि त आफ्नो क्षमता नै हुनु पऱ्यो नि त, पद मात्रै लिएर त भएन नि त। अब त्यो सक्छु नै भनेर गरेपछि त अब सक्छ नि त्यस्तो लाग्छ
राजनीतिक हिसाबमा कतिको जिम्मेवारीहरू थपिराखेको हुन्छ, आइरहेको हुन्छ?
मलाई। थपिन्छ नि जिम्मेवारीहरू त, जस्तै भन्नाले अब महिलाहरूमा भन्नाले अब भन्छ नि त हाम्रो मालेबगरको पहिलाको त्यो प्रतिनिधिमा उठेर पनि होला सायद होइन, अब पार्टीको साथीहरूले जे पनि अब मालेबगरको महिलाहरूलाई ल है यस्तो निकाल्नुपर्छ भन्यो भने आफै अगाडि सरेर सबैले ल है यो प्रोग्राम छ आज त नगई हुँदैन भन्नु पऱ्यो सबैलाई है।
जस्तै जस्तै के के चिजहरू गर्नुपर्छ भन्ने जस्तो हुन्छ।
अनि त्यस्तो त हुन्छ जिम्मेवारी त।
जिम्मेवारीहरूलाई पुरा गर्न, वहन गर्नु र त्यसलाई जिम्मेवारलाई एक हिसाबले आफ्नो पुरा गर्नुमा कतिको सहजता, कतिको अलिकति अप्ठ्यारो जस्तो लाग्छ है?
गाह्रो त गाह्रो
मान्छेहरूको कुरा सुन्नु पर्यो, बुझाउनु पर्यो।
हुन्छ, सुन्नुपर्छ, हरेक कुराहरू सुन्नुपर्छ। अब सुनेर पनि नसुने जस्तो गरेर अनि ल यस्तो यस्तो भनेर उसले ल तँलाई फल्नाले यस्तो भन्यो भने पनि नसुनिदिने क्या त्यो कुरा।
ए ए
अनि नसुने जस्तै गरेर उहीसँग राम्रो बोलिदिनु त राम्रो भइहाल्छ नि है।
हो, कस्तो राम्रो है,
मलाई त त्यस्तै लाग्छ कि अरूले तँलाई यस्तो भनेछ है भन्यो भने कि मलाई नसुनाऊ, त्यस्तो कुरा नसुनाऊ भन्छु, अनि उनीहरूसँगै राम्रो बोलिदिन्छु कि अनि बिर्सिन्छ नि त उनीहरूले।
कस्तो राम्रो कुरा गर्नुभयो नि।
हो कि मलाई त्यस्तै लाग्छ क्या मलाई चाहिँ। नत्र भए त कतिबाटै सुरुबाटै त्यो हाम्रो समूह आमा समूह सञ्चालन के जुन हामीले स्थापना गऱ्यो नि त्यहाँबाटदेखि छुटेकै छैन म।
अहिलेसम्म पनि आबद्ध भइरहनु भएको छ।
अब त्यो अहिले झन् जिम्मेवारी पदमै पुगेँ भनौँ न होइन।
ठाउँहरूमा अलिकति यो राजनीतिक हिसाबले तपाईँहरू अब कुनै पनि राजनीतिज्ञहरू ठुल्ठुलो चाहिँ व्यक्तित्वहरू आउँदाखेरिको समयमा ठाउँको विकासको लागि भनेर कस्तो कस्तो प्लानिङहरू आइरहेको हुन्छ
त्यस्तो त मलाई खासै आउँदैन नि भन्नाले के अब यस्तो आउँछ अरे भन्यो अनि अब यस्तो यस्तो गर्ने हो, यस्तो यस्तो तर त्यस्तो बोल्न सक्दिनँ कि म, अनि अलिक गाह्रो हुन्छ मलाई किनभने आफ्नो भनेर क्वेसनै गरिहाल्यो भने सक्नु, तर आफूले नभन्ने के त्यो चाहिँ खोइ आफ्नो कमजोरी, त्यस्तो मेरो कमजोरी चाहिँ के छ
हो? ए हो, आफ्नो कुरा त राख्न त सकिन्छ, यो यो हो भन्ने कुरामा किन त्यस्तो? तर तपाईँलाई त्यस्तो त लाग्दैन, कस्तो मजाले अगाडि बोल्ने जस्तो लाग्छ तपाईँ।
लाग्छ, तर नि सक्दिनँ कि मलाई के हो थाहा छैन।
ए त्यो पनि ठिकै नै हो, सबैको आफ्नो।
अगाडि के अब भन्दाखेरि अब कोही कोही नसके भयो कि जस्तो पनि लाग्छ होइन, बोल्न डर लाग्छ कि त्यस्तो।
अनि तपाईँले बोल्न नसके तापनि जे होस् अघि भन्नुभएको जस्तो छोरी मान्छेहरू चाहिँ अगाडि बढेर आउन चाहिँ आइराखेकै छन् पहिलाको भन्दा त है। पहिला चाहिँ
आउँछ, धेरै आयो नि अहिले त हरेक कुरामा।
कतिको देख्नु भएको छ पहिलाको तुलनामा धेरै नै मात्रामा छोरी मान्छेहरू ल है अब एउटा कुनै पनि अध्यक्षदेखि लिएर सदस्यदेखि लिएर दुनियाँ यताउताहरूमा
अब राजनीतिकमै भन्नुपर्दा त त्यति त जान दिएको छैन होइन, महिलाहरूलाई देखाउँदैन होइन, तर यो सानो सानो संस्थाहरूमा त आइरहेको नि त।
ठुलो लेभलमा पुग्नलाई महिलाहरूलाई गाह्रो,
ठुलो लेभलमा त गाह्रो छ नि, कसले दिन्छ र, पुरुषहरूले दिँदैन।
राजनीतिमा लोभ लालच अति हुन्छ है,
एकदम हुन्छ महिलाहरूलाई झन्
पदको लोभ, पदको लोभ हो कि खासमा यो के हो यति धेरै लोभ राजनीतिमा किन होला? बुझ्दाखेरि तपाईँले बुझ्दाखेरि चाहिँ मान्छेले जब पनि राजनीति राजनीति भनिरहेको हुन्छ, त्यो कुरामा चाहिँ अब तपाईँले भने जस्तो पाए भन्ने कुरा गर्नुभयो नि त, किन यति धेरै भिडिएको होला जस्तो लाग्छ?
यस्तो के अब घरबाट ल ठिकै छ भनेर गयो नि, त्यहाँ त सबैको आफ्नो आफ्नो होप त हुन्छ नि त होइन। अब त्यो अनि आफूभन्दा तलको मान्छेहरू अलि माथि लेभलमा जानु लागेपछि आफू पनि जानु पऱ्यो होइन, त्यस्तो नै हुन्छ कि।
हो, अब समयमा जाने सम्भावना छ हजुर। माथि
छैन होला सायद।
आफूले आफूलाई आँट्न नसक्नु भएको हो कि होइन भयो भन्ने छोडिदिनु भएको?
होइन होइन होइन, त्यस्तो होइन। अब प्रतिनिधि त होला होइन, प्रतिनिधि त्यही क्षेत्रीय प्रतिनिधि। अब सक्यो भने क्षेत्रको सदस्यसम्म गयो भने भयो नि। अब त्यो त एकैचोटि माथि गयो भने त गाह्रो हुन्छ नि त, सानैबाट जानु पऱ्यो नि होइन।
त्यो लेभलमा पुग्न तपाईँको एउटा क्षेत्रीय प्रतिनिधित्व गर्दाखेरिको
क्षेत्रीय प्रतिनिधि त के होइन,
होइन एक हिसाबले, तर पनि प्रतिनिधित्व त गर्नु भएको छ नि त, त्यही हिसाबमा पनि थोरै माथि गर्दाखेरि सामान्य अब त्यो तल आमा समूह यता त भनेर माथिमा गएर केही न केही परिवर्तन त आएकै होला नि त भन्ने कुरोमा
आउँछ त्यो त। यस्तो हो कि खास त्यो माहौलमा गएपछि छुट्टी हुन्छ कि मान्छे, त्यहाँबाट थाहै पाउँदैन
अगाडि बढेको।
अगाडि बढ्ने हो भन्छ भन्नाले अगाडि बढ्छु भनेर भनेपछि अठोट हुन्छ क्या, पछि हट्नु मन लाग्दैन नि।
ए हो र?
अझै त्यो छुट्टै हुन्छ क्या त्यो ठाउँमा गएर आफू जुन ल म यो ठाउँमा तँ बस, ल तँ बस्नुपर्छ भनेर भन्छ नि त होइन। अब ठुलो मान्छेहरूले त भन्नुहुन्छ नि त, तैँले गर्न सक्छस् त गर्छस् हुन्छ भनेर एकचोटि गयो नि पछि हट्नु मन त पुरा लाग्छ नि, त्यो त गर्न मन त लागिहाल्छ।
हो हो हो, मन छ
हुन्छ त्यस्तो चाहिँ हुन्छ, जे पनि काम
होइन, मनलाई छ, आउँछ आश भनेपछि त हरेक एक हिसाबले यही कुरामा बुझ्दाखेरि चाहिँ हरेक पोलिटिसियन राजनीतिज्ञहरूलाई ल ठाउँ आश चाहिँ हरेकबाट चाहिँ हुँदो रहेछ, ताने हुन्थ्यो मेरो नाम आयो हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ क्या।
हुन्छ, त्यो त भइहाल्छ
मलाई अब आफू त राजनीतिमा त्यति धेरै ऊ नभएर पनि होला,
राजनीतिक होस् जुनसुकैमा भन्नु न ल तपाईँको हिसाबले हुन्छ नि त्यो त आफ्नो नाम अगाडि आओस् त जसलाई नै हुन्छ नि नाम।
एक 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 कदम अगाडि बढ्न मन लाग्दो रहेछ भन्ने कुरा। त्यो सुरुमा हामीले भन्दाखेरि फोटो खिच्ने भाइ भने जस्तो मेरो नाम आउँदा मलाई खुसी भए जस्तै चाहिँ होला नि।
होइन हुन्छ क्या, त्यो चाहिँ हुँदो रहेछ क्या। त्यो जस अधिवेशनको माहौलमा घुमेपछि चाहिँ त्यस अर्कै आउँछ जोस
यति बेला यो अब त माहौल पनि बिस्तारै बिस्तारै हिजो अस्ति भर्खर पनि अब यहाँनिर कता कता चुनावको माहौल चलिराख्दाखेरिको समयमा नयाँ नयाँ व्यक्तिहरूले कतिको पाउने चान्सेस छ
भइरहेछ अब। 15 गतेबाट सुरु हुन्छ। त्यो त आफ्नो उसो हो नि, अब यो मान्छेले गर्नु यस्तो के म मेरो विचारमा चाहिँ यस्तो लाग्छ कि नयाँ मान्छे होस् या पुरानो मान्छे होस् होइन, त्यो मान्छेले कतिको मान्छे ल्याउन सक्छ त, त्यो मान्छेले भनेको कुराहरू के जुनै पनि व्यक्तिले के अब यो व्यक्तिलाई अगाडि लग्यो भने चाहिँ हाम्रो पार्टी अगाडि जान्छ, जुन हाम्रो संस्था अगाडि जान्छ, जुनसुकै संस्था होस् या पार्टी होस् जे पनि के यो मान्छेलाई अगाडि लग्यो जुनसुकै जातको होस् के मलाई त्यस्तो त लाग्दैन होइन।
हो कि मलाई त धेरै जसो पुरानै पार्टीका पुरानै दलहरू आउला जस्तो लाग्छ।
अनि हाम्रो संस्था अगाडि हुन्छ, हाम्रो पार्टी अगाडि हुन्छ भने दिनुपर्छ क्या। म त मेरो ठाउँमा पनि अरू मभन्दा राम्रो मान्छे होइन, गर्न सक्ने मान्छे आयो भने म त छोडिदिन्छु, त्यस्तो लाग्छ मलाई।
भनेपछि चाहिँ नि सम्भावना देखिया छ अबको समयमा राम्रो राम्रो चाहिँ नि तपाईँहरूले अब यसरी सोचिदिनु भयो भने म त घरिघरि त कस्तो पनि लाग्छ भने है, अब मनमा पाप भन्ने कि न पाप भन्ने कि सत्य के भन्ने होइन, धेरैजना ठाउँको पोलिटिसियन राजनीतिज्ञको हेर्दाखेरि क्यामेराको अगाडि आएर माइकमा त धेरैले होइन होइन गर्नुपर्छ भन्ने टाइपको आइरहेको हुन्छ, अनि तर पछि गएर होइन मैले लड्छु भनेर देखिरहेको हुन्छु क्या। त्यही भएर चाहिँ अबको समयमा महिला दिदीबहिनीहरू अथवा नयाँ नयाँ पुस्ताहरू युवा चाहिँ कतिको आउला राजनीतिमा भन्ने चाहिँ मलाई एकदमै यो खुल्दुली लागेको क्या।
छ होला खै अहिले त चुपचापै छु म, त्यति थाहा छैन मलाई।
यति बेला यहाँनिर अलिकति चुनावको यताउता चाहिँ
छैन त्यति माहौल के
छैन, अलि यस्तै कहाँ आउने र कता कता हो एमाले कङ्ग्रेस भनेर चाहिँ आइराखेको चाहिँ थियो
होइन। अब अधिवेशन त अब सुरु भयो, 15 गतेबाट सुरु हो क्या।
यही।
हजुर, यही पुसको 15 गते
ए
वाडाको अनि जिल्लाको नगरको सबै
आशा गरौँ अबको समयमा राम्रो राम्रो लिडर्सहरू आउलान् भन्ने कुरामा।
जो आओस् तर
कहिलेकाहीँ यो पार्टीमा मैले कुरा गरिहालेँ, पार्टीमा कहिलेकाहीँ ठुल्ठुलो ठाउँको ठुल्ठुलो नेताहरूसँग बसेको बेलामा हाम्रो ठाउँको तपाईँहरू हुनुहुन्छ, अरूहरू जाँदाखेरिको हाम्रो अध्यक्ष सरहरू जाँदाखेरिको बेलामा ठाउँको विकासको बारेमा कतिको कुराकानी, कस्तो कस्तो कुराकानी हुन्छ है?
हुन्छ नि त्यो त। ठुलो अब ठुलो मान्छे आउँदाखेरि त छुट्टै भइहाल्छ नि। अब अस्ति हाम्रै कुलमान होइन आउनुभयो नि त, ऊर्जा मन्त्री आउँदाखेरि नि त कति कुराहरू त राख्नु भएको थियो नि त होइन।
सर आउनुभयो। सरको, श्याम सरको कुरा मैले देखेको थिएँ।
दाइले नि कति कुराहरू राख्नु भएको थियो। अनि मिछुर्लुङ पनि जानुभएको थियो, त्यो बाटो देखाउन लानुभएको थियो नि त। त्यहाँ पनि त कतिजनाले कुरा राख्नु भएको थियो। त्यस्तो मान्छे आउँदा त भइहाल्छ नि। गर्नुहुन्छ या गर्नुहुन्न, तर आफ्नो समस्या त भन्नु पऱ्यो नि।
यो तपाईँहरू त झन् एक हिसाबमा थोरै भए पनि राजनीतिमा त्यति धेरै उसमा नलागे पनि लागेको मान्छे किन विशेष किन आफू आफूलाई कतिजनाले होला नि भन्ने किन गरिन्छ होला है?
होइन, त्यो त यस्तो हो नि त, हामी जस्तो मान्छे कति हुन्छ नि त। उनीहरू त देशकै उस हेर्ने मान्छे हुन्छ होइन, हामी जस्तो अब कति हुन्छ हुन्छ उनीहरूले। अब हामीले हाम्रै समस्या क्या, अब आमा समूह भनेको त त्यो मन्त्रीहरूको लागि त सानो कुरा भयो होइन। हामीले पनि त आफ्नो कुराहरू त राखेर लेखेर दिन्छौँ त चिठी, आउँदाखेरि दिँदैनौँ।
ए अँ।
अनि मन्त्रीहरू आउँदाखेरि ल हाम्रो समूहमा यो समस्या यो पुरा गरिदिनु पऱ्यो भनेर दिन्छौँ त चिठी। त्यस्तो त होइन, दिन्छ नि।
ए दिन्छ है? ए
त्यो चिठीको तिनीहरूले कहाँ हेर्ने मौका पनि पाउँदैन होला।
कति
अब ठुल्ठुलो यो मन्त्रीहरूको त अब ठुल्ठुलो योजनाको मात्रै हेर्छन्, हामी भनेको त यही उसमा होला, वाडामा नगरमा जाने त।
त्यो पनि एउटा पदै हो, एक स्टेप एक कदम अगाडि नै जस्तो लाग्छ।
हजुर।
भीमात बजार अझै भीमात बजार कस्तो भइदियो हुन्थ्यो अझै यहाँको कुराहरू, भाषा संस्कृतिहरू यताउता सबैले हेर्दाखेरि
भीमा त यस्तो, भीमा त ठिकै छ होइन, हाम्रो माले बगर चाहिँ परिवर्तन हुन सकेन होइन पहिल्यैदेखि के।
कसरी
अब अहिलेसम्म पनि अब वा बा अब माले बगरकै मान्छेको कमजोरी हो कि के हो, एउटा हामी गाडी हाम्रै बाटो कति गाडी गुड्छ नि त होइन।
के चिजमा हामी खस्कियौँ त?
हामी अब कतै जान पऱ्यो भने हामी कुमार चोक आउनुपर्छ क्या, हो कि होइन भन्नु त?
त्यो त यहीँ नजिकै नजिकै भयो नि, त्यति साह्रो टाढा पनि होइन होला नि।
अँ होइन, त्यही बाटो नगुड्ने भए त हुन्थ्यो नि फेरि त।
ए ए
हामी अब चाहिने बेलामा त हामीलाई अब गाउँबाट गाडी बिहानै आउँछ होइन, भ्याइन्छ। अब उतातिर जाने बेलुकाको जाने जाने लाइन खुइँ खुइँ गाडी आँगनबाटै गुड्छ हजारौँ गाडीहरू।
ए त्यो खाले भन्नुभएको हो।
तर हामीलाई चाहिँदा कुमार चोक आउनुपर्छ कि फेरि गाडी चढ्नको लागि, कि अटो लिएर आउनु पऱ्यो कि छोड्न जाऊँ भन्नु पऱ्यो।
अटो पनि सस्तो छ फेरि,
सस्तो छैन, 100 रुपियाँ हो लिने बित्तिकै।
त्यहाँबाट यहाँसम्म आउँदाखेरि पनि 100 रुपियाँ लिन्छ
100 रुपियाँ 50 रुपियाँ एकजनाको 50
होला।
बित्तिकै।
बिस्तारै बिस्तारै
अब यसरी गाडी यसरी घुमाऊ। अहिले त झन् ऊ यहीँबाट पनि यहाँ के अरे क्याम्पसको चोकसम्म लैदियो भन्दा पनि लाँदैन कसैले, यहीँ माथि पनि झारिदिन्छ।
ए अब मान्छेले के के कसरी सोचेर भने
त्यही के भन्छ बस पार्क चोक झारिदिन्छ। कहिले कहिले त सामान हुन्छ नि त है, गाह्रो। अब हाम्रो त झन् अब घरमा हुँदाखेरि त ल लिन आउनु भने लिन आउँछ अरे, नहुनेहरूलाई कति गाह्रो हुन्छ।
साधनहरू पनि आवश्यकता, त ठाउँको विकास पनि आवश्यकता चाहिँ मान्यो भने
पहल त गरे, पहल त भएकै हो, तर अब केमा मिलेन।
कोसिस जारी होला।
कोसिस जारी हो कि के हो, मालेबगरकै मान्छे यस्तो भन्नुहुन्छ कि कोही कोहीले फेरि गाडीमा के, बाबु त्यहाँसम्म लैदिनु न, यस्तो के हो र त्यति अब जान पनि भनेर भन्यो भने के गर्नुहुन्छ तपाईँहरू आफैहरूले त हो नि भने, के भएर मालेबगरसम्मै गयो भए झन् कति आनन्द हुन्थ्यो भन्यो भने मैले त्यसो भने मालेबगरबाट मान्छे लिएर आयो यहाँ आयो भने झरेर गइदिन्छ नि, त्यो पनि त गर्नुहुन्न कि फेरि है, त्यस्तो त नगर्दा हुन्थ्यो। के भन्नु त, त्यो भनेपछि त चुप लाग्नु पर्यो।
एक पर्यो विश्वासघात जस्तो भयो नि त, त्यही हिसाबले पनि ठिकै नै छ, ठाउँ परिवर्तन होला भन्ने पनि कुरा हो।
विश्वासघात जस्तो भयो
केही चिज बाँकी छ दिदी बोल्न क्यार्न?
भयो,
हामीले सबै कुरा नै गऱ्यौँ होला। आज मलाई यो अरू कुनै केही विषयमा आज कतिजना साथीहरूलाई यो के बोले जस्तो लाग्यो होला आज?
तर राम्रो
होइन होइन, यत्तिकै ठिक छ। मलाई एकदमै यति नै यही नै हो मलाई चाहेको, पुरानो कुराहरू यताउता बुझ्न क्यार्न, बिमारको कुराहरू, अब तपाईँको विषयमा, अब आउने समयमा महिला दिदीबहिनीहरू कसरी आउनु होला भन्ने कुराहरूमा मलाई चाहिँ अलिकति पुरानो समयलाई अलिक जोड्न चाहिँ धेरै खोजेको थिएँ, त्यही भएर म चाहिँ त्यसमा एकदमै खुसी लाग्यो। हजुरलाई धन्यवाद आइदिनु भयो। अब मलाई चाहिँ आज केही चिज तयारी पनि गरेको थिइनँ मैले, कति कुरा छुट्याए पनि भयो होला। केही चिज भन्न चाहनुहुन्छ कति हेरिराख्नुहुने साथीहरूलाई केही भन्न?
भयो। अब मेरो अब जीवन कहानी जस्तै भयो होइन आज त, त्यो बुझिदिन खोज्नु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई होइन। अब म जस्तो अब एउटा भन्नाले आफ्नै सुरले हिँडिराखेको हुन्छ नि, उसलाई पनि खोजी खोजी के पहिल्यैदेखि ल न ल न भनेर खोजेर अनि आफ्नो कुराहरू भन्न पाएको म धेरै खुसी पनि छु, भाग्यमानी पनि होला होइन। म पहिल्यै होला आफ्नो आफ्नो कुराहरू सेयर गर्ने मान्छे चाहिँ तपाईँको पोडकास्टमा पहिलो होला।
पडकास्टमा यति धेरै चाहिँ हजुर नै हुनुहुन्छ, योभन्दा अगाडि चाहिँ त्यस्तो धेरैमा
यसमा चाहिँ म आफैलाई आफैलाई भाग्यमानी पनि ठान्छु।
त्यस्तो चाहिँ ऊ पर्दैन। मलाई चाहिँ तपाईँसँग बोल्न चाहिँ मन लागेको त्यो एउटा यो पडकास्टको पछाडि एउटा मात्र फोटो छ, जुन फोटोलाई चाहिँ मैले अति नै रुचाएर पनि गरेको हुँदाखेरि कस्तो रहेछ पहिलाको समय। अझ तपाईँसँग चाहिँ मैले बात गर्नुको यसमा तपाईँले कति याद गर्नुभयो, घर आएपछि कुरा हामी धेरै गऱ्यौँ, तपाईँहरूको चाहिँ दाजुभाइ दिदीबहिनीहरूको कुरा धेरै गऱ्यौँ, सम्बन्धहरूको घर व्यवहारको गर्दाखेरिको समयमा चाहिँ यो कुरा पनि धेरै बिचमा चाहिँ अगाडि बोल्न सकिरहेको हुँदैन क्या कतिजना।
हजुर।
त्यही भएर मलाई यो कुरा चाहिँ खोल्न अति नै मन लागेको थियो क्या, तपाईँबाट सुन्न पाएँ, बहुत खुसी लाग्यो मलाई त। तपाईँको बच्चाहरूलाई, तपाईँको श्रीमानलाई, सम्पूर्ण परिवारलाई पनि धन्यवाद, आउने अनुमति दिनुभयो र तपाईँको
सानो छोरा त झन् छोड्नै आएको थियो, लिन आऊ भने लिन आउँछ अब।
छोड्नै आउनु भएको थियो, आउनु भएन, अब आउनु होला। यहाँलाई धेरै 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 धन्यवाद।
होइन, ठुलो यहाँ आउनुभन्दा अगाडि ठुलो छोरासँग नै कुरा फोनमा कुरा भएको थियो।
ए ए
अनि मलाई एउटा दाइले यस्तो आफ्नै बारेको के भन्छ के भन्थ्यो कि त्यसले त झन् आफ्नो मेरो जीवन कहानी भनेको त्यसले के भन्थ्यो कि यस्तो हो कि मम्मी भनेर नि सिकाएको थियो मलाई, म त भुलेछु।
ए ए ए ए अँ
अनि ए त्यस्तो कुरा नि के भन्ने होला मम्मी भन्थ्यो, होइन खोज्नु भएको छ मलाई पहिल्यैदेखि टाइम मागेको, आज 3 बजी बोलाएको छ जाने हो भनेको।
ए आज उहाँ छोरालाई ए ए ए ए ए उहाँले हेरिदिनु हुनेछ, हेर्नुहोस्।
ठुलो छोरालाई पनि थाहा, जीवनी हो कि के भन्थ्यो कि
जीवनी, एउटा जीवनीको बारेमा भनौँ न एक हिसाब,
के भन्थ्यो कि अर्को के हो भन्थ्यो कि त्यसले त जीवन कहानी होइन छुट्टै कुरा भनेको थियो त्यसले, म त भुलेछु।
जीवन कहानी जस्तो। होइन, ठिकै नै छ, त्यो जस्तो भए पनि समय दिनुभयो यहाँलाई। अब आज बेलुका गएर 2-4 दिनपछि आउने भयो, आज अब आजको आज त नहोला, आएको बेलामा हेर्नुहोस् क्यार्नुहोस् के के बोल्यो के बोल्यो। आज मलाई पनि थाहै छैन मैले के के बोलेँ भन्ने कुरामा, के के प्रश्न गरेँ भन्ने कुरामा। यहाँलाई एकदमै धन्यवाद।
त्यो अब कुनै कुनै हाम्रो भन्नाले घरको के के कुराहरू चाहिँ लामो।
नकाट्ने दिदी, सबै हाल्ने। हस्, धन्यवाद यहाँलाई आइदिनु भयो। आएको समयमा पनि यसो बसेर कुनै दिन भयो भने बातचित मजाले गरौँ है।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद, thank you.
Jason Asia, connection with the world.